त्यसको बारेमा हामी चाहिँ लगभग सबैले बुझिसकेको थियो। अब यसलाई पनि एज अ रेकर्डेड गरेर राख्ने हो भने चाहिँ एउटा फर्मल डिस्कसनमा अथवा फिडब्याक सेसनमा राख्ने हो भने चाहिँ वानको लागि चाहिँ यो प्रश्न हो पहिला।
ओके, सो मेरो नाम चाहिँ लाइक धेरै नै छ, अब के भनेर बुझ्नुहुन्छ भन्ने हो। लाइक युहान भन्दा नि हुन्छ, एरेन भन्दा नि हुन्छ, विप्लव भन्दा नि हुन्छ, गनपार्क भन्दा नि हुन्छ, लाइक धेरै छ होइन। इन्टरनेटमा नाम आमामा विनयजीले सोधेको, लाइक इन्टरनेटमा चाहिँ लाइक आइडी पछाडि नै नाम छ, अब कुन चाहिँ नामले बोलाउनुहुन्छ त्यसमा भर छ।
अब जुन होस्ट नेम बनाउँदा हामीलाई सजिलो हुन्छ, हामी त त्यही युज गर्छौँ होइन साथीहरू?
र मेरो चाहिँ
एकदम एकदम।
लिङ्कडिनमा लेख्ने नाम चाहिँ?
एउटै लिङ्कडिनै छैन हौ मेरो त सर, म त बनाउँदैन।
फेसबुकको?
फेसबुकमा त अननोन छ एउटामा, एउटामा युहान छ, त्यस खोजेर भेटिँदैन मलाई, त्यति चाहिँ लाग्छ है।
सही हो, सही हो, सही हो। ल क्यारी अन गाइस।
अनि मेरो चाहिँ लाइक के हो, मैले पढेको चाहिँ दाइ साइबर सेक्युरिटी हो। अब मेरो के जर्नीको बारेमा नि भनिदिइहालौँ, लाइक कसरी कसो।
म त्यसमा आउँछु होला। पहिला त्यही अहिले करेन्टली के गर्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ र अनि कुन युनिभर्सिटी अथवा जब गर्नुहुन्छ भने कुन पोस्टमा काम गर्नुहुन्छ भन्ने प्रश्न थियो।
ए ओके, सो मेरो चाहिँ लाइक कोभेन्ट्री हो र मैले पढेको चाहिँ साइबर सेक्युरिटी हो होइन। र जब त्यस्तो चाहिँ मेरो अहिले करेन्टली चाहिँ केही छैन। सुरुमा चाहिँ डिग्री कम्प्लिट गरौँ भन्ने चाहिँ मेरो इच्छा है, किनकि मैले नेपालमा देखेको चाहिँ धेरै जस्तो छ, अब डिग्री नै कम्प्लिट छैन भने चाहिँ लाइक जागिर पाउन नि झ्याउ यताउति रहेछ। अनि त्यही हो। र म बस्ने चाहिँ ललितपुरमा हो करेन्टली।
Okay okay. CCNA चाहिँ तपाईँको अहिलेको करेन्ट स्टडी स्किलको लागि चाहिँ कसरी छान्नुभयो एउटा होइन? सिसिएनएले तपाईँको अब आउने अगाडिको करियरलाई अथवा तपाईँको अब आउने अगाडिको लक्ष्यलाई चाहिँ कसरी मिट गर्छ, अर्को क्वेसन। अनि सिसिएनए नै जीवन सरसँगै किन पढ्नुपर्ने
ओके, सो तपाईँले फर्स्टमा चाहिँ
र अनि सिसिएनएले अबको करियरमा चाहिँ तपाईँलाई कस्तो भूमिका खेल्छ?
दाइ चार पाँचवटा एकैचोटि भन्नुभयो, वान बाई वान हानौँ न।
क्वेसन नै एउटै हो कि आन्सर नै एउटै आउँछ?
ओके, सो तपाईँले भन्नुभएको चाहिँ सिसिएनए नै किन भन्नुभएको थियो है। खास भने चाहिँ कस्तो थियो भन्दाखेरि मैले चाहिँ +2 साइन्स पढेको थिएँ है। अनि मलाई चाहिँ इन्जिनियरिङ चाहिँ एकदमै इन्ट्रेस्ट थियो क्या। तर के भयो भन्दाखेरि चाहिँ बिचमा चाहिँ बिरामी भएँ म, बिरामी भयो यताउति भयो। अनि त्यही गर्दाखेरि चाहिँ म चाहिँ इन्जिनियरिङतिर फोकस गर्नै सकेन क्या। केही न केही पढ्न थियो होइन। यसो हेरेँ अब आइटीकै बुम थियो कि, र मलाई चाहिँ क्लास 8देखि नै अलिकति यो साइबर सेक्युरिटी, IT, ह्याकिङहरू होइन यस्तोमा चाहिँ लाइक इन्ट्रेस्ट थियो। अनि इन्टरनेट पायो भने नि हल्का फुल्का चाहिँ सर्च गर्थेँ कि, जस्तै चाहिँ लाइक अपरेटिङ सिस्टम भन्ने चाहिँ तपाईँको काली लिनक्स होइन, अनि त्यहाँपछि ब्याक ट्र्याक भन्ने थियो होला पहिला होइन सर? ब्याक ट्र्याक थियो के हो कि ब्याक ट्र्याकहरू थियो।
हो।
अनि त्यहाँपछि एट्याकिङको चाहिँ तपाईँको चाहिँ man in the middle, SS7 यताउति चाहिँ हेर्थेँ कि मैले चाहिँ, थाहा नभए नि त्यसरी चाहिँ इन्ट्रेस्ट चाहिँ थियो मलाई चाहिँ। अनि त्यहाँ चाहिँ यो सिसिएनएको चाहिँ जीवन सरसँग नै किन भन्दाखेरि चाहिँ मैले ट्याक्क अब युनिभर्सिटी जोइन गरेँ। कलेजमा चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि फर्स्ट सेममा चाहिँ आऊ बाबु आऊ आँ गरेर टक्क लगाएर चम्चाले खुवाइदिने, सेकेन्ड सेमदेखि त बाल्दै छैन, केही सिकाउँदैन केही नै होइन। अनि पहिला नै म +2 हुँदाखेरि नै चाहिँ लाइक अब IT पढ्छु भनेपछि त डेफिनेटली हामीले त एउटा युट्युबहरूमा यताउति रिसर्च त गरिन्छ होला। गर्दाखेरि चाहिँ जीवन सरको मैले भिडियो देखाएको थिएँ। जीवन सरले चाहिँ एउटा कुरा चाहिँ त्यो एउटा भन्नुभएको थियो कि इफ नेपालमा नि लाइक हाम्रो ठुल्ठुलो कम्पनी छ नि त, सिस्को, सिसिएनए हामी यताउति भन्छौँ, कम्सिया भन्छौँ, नेपालमा चाहिँ किन छैन भनेर त्यहाँ एउटा यस्तै क्लास पढाउने बेला भन्नुभएको थियो कि इफ नेपालमा नि के अरे 50,000 मान्छेहरू होइन सिस्को काम गर्छु ल कम्पनी आइज भन्दा भोलिको भोलि बन्छ यताउति भन्नुभएको थियो कि सरले। अनि त्यो कुरा चाहिँ मेरो माइन्डमा हिट हान्यो क्या, लाइक किन भन्दाखेरि सरले अझ पनि एउटा इक्जाम्पल दिनुभएको थियो, बाटोमा हिँडिरहेको मान्छेलाई त IT पढ्छस् भनेर आइज न तँलाई काम दिन्छु भन्दा समातेर राख्छु भन्दा नि 50,000जना हुन्न, हाम्रो कन्ट्रीको हालत यस्तो छ। अनि सरले त्यहाँ भिडियोमा भनिराख्नु भएको थियो यस्तो यसरी एप्रोच गर्नुपर्छ, अब 5देखि 10 वर्षमा हामी यसरी एप्रोच गरेपछि चाहिँ दुनियाँ हाम्रो मुठीमा हुन्छ, नेपाली जहाँ पनि पुग्छ भन्नुभएको थियो कि। त्यो कुरा चाहिँ मेरो माइन्डमा हिट हानेको थियो है। अनि सरलाई चाहिँ मैले ट्राई गरेँ। खास भने चाहिँ सुरुमा चाहिँ मेरो फर्स्ट प्रिफर चाहिँ जीवन सर हुनुहुन्थ्यो, मलाई वहीँदेखि पढ्न मन थियो।
तर के भयो भन्दाखेरि चाहिँ त्यो भिडियो चाहिँ रेकर्डेड थियो, अलिक फ्यु इयर्स अप पछाडिको थियो नि त। अनि करेन्टली त्यो टाइममा रिसर्च गर्दा यताउति गर्दा चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ जीवन सर चाहिँ इन्डिया हुनुहुँदो रहेछ। त्यहाँपछि चकनाचुर हुन्छ भन, नेपाल चाहिँ इन्डिया भएको मान्छेलाई के गरौँ के भन्नु जस्तो भयो कि। अनि चुप्प लाएँ, अनि टक्क लाएर अब पढ्न मन थियो साइबर सेक्युरिटी। त्यसरी चाहिँ कलेजमा XYZ मान्छेको नामको प्रोफाइल देखेर जोइन गराएँ मैले। मान्छेको नाम चाहिँ भन्दैन, सरले बुझिसक्नुभयो। लाइक उहाँको प्रोफाइल होइन, उहाँको सर्टिफिकेसनहरू यताउति देखेर ल ठिक छ, जीवन सरसँग भएन भने उहाँसँग चाहिँ गएर पढ्छु नि त भन्ने चाहिँ त्यसरी चाहिँ गएर चाहिँ म कलेज जोइन गरेँ। फर्स्ट सेमिस्टरसम्म ठिकै थियो, सेकेन्ड सेमिस्टरदेखि चाहिँ मतलबै गर्नै छोड्ने यताउति त्यस्तो भयो है, त्यस्तो भएको थियो। त्यहाँपछि चाहिँ थर्ड सेमसम्म त पढेँ, जसो तसो यताउति गरेर थर्ड सेमसम्म पढेँ। अनि थर्ड सेम पछि चाहिँ त्यस्तै त्यस्तै भयो। अनि मैले ब्याकले के अरे डिफर जस्तो गरेँ, ड्रप आउट जस्तो गरेको थिएँ। आवाज सुनिराखेँ मेरो?
आइरहेको छ, आइरहेको।
आइरहेछ।
त्यसरी चाहिँ मैले डिफर गरेको थिएँ। अनि डिफर गर्दाखेरि पनि कस्तो भन्दाखेरि चाहिँ आफ्नै साथीभाइहरू हुन्छ नि, रिप्लाई नै नदिन छोड्ने, कलेजको टिचरहरूलाई पनि सर यो के गर्ने भन्दाखेरि नि रिप्लाई नदिने त्यस्तो टाइपको भयो क्या। अनि त्यहाँपछि मलाई पनि थाहा छैन के हो के हो, यत्तिकै युट्युबमा हेरेको थिएँ, फेरि जीवन भट्टराई यताउति भनेर भिडियो देखेँ मैले। अनि यसो सोचेँ होइन, यो सरलाई म्यासेज गरौँ र केही न केही रिप्लाई दिनुहुन्छ कि हुन्न जस्तो लाग्थ्यो कि। अनि सरको स्टुडेन्टहरूलाई नि केही गाह्रो साह्रो पऱ्यो भने चाहिँ जीवन सरको त्यो पढाउने बेला चाहिँ नम्बरै थियो कि, लाइक पुरा यो नम्बरमा चाहिँ म्यासेज गर्नु, सरले जहाँबाट जीवन दाई भन्थ्यो त्यो सर नि भन्थेनन् उनीहरूले, जीवन दाईले जहाँबाट भने रिप्लाई दिनुहुन्छ भने यसो टुक्का हानौँ त हानौँ न त भन्ने है। ट्याक्क म्यासेज गरेँ, म्यासेज गरेको विदिन 1 आवरदेखि 1 आवर हो कि 45 मिनटभित्र सरको ट्याक्क रिप्लाई आयो। क्या डाउन टु अर्थ लाग्यो मलाई त्यो टाइममा चाहिँ। सिसिआई गराए मान्छेलाई रिप्लाई दिएको छ, लाइक मेरो मैले क्वेसन सोधेको एन्सरको रिप्लाई हातै काँप्यो चाहिँ मलाई याद छ। त्यतिखेर टेबलमा थियो, ल्यापटप थियो होइन, ल्यापटपको ब्याकलिट अन गरेको थिएँ कि स्टिल होइन मेरो हात कापेर फेरि ब्याकलिट अन अफ अन अफ गरेको थियो। त्यो चाहिँ एकदमै फन्नी थियो। अनि सरसँग कुराकानी गरेँ, यसरी यसरी जानु यताउति भनेर त्यो टाइममा पनि सरले गाइड गरे, जब कि त्यो भनेको सर र मेरो फर्स्ट टाइम इन्टरेक्ट थियो कि मलाई केही पनि थाहा थिएन। अनि मैले त्यो टाइम नै भनेको थिएँ सरसँग चाहिँ, तपाईँसँग चाहिँ सर मलाई पढ्न मन छ भने। तबसम्म चाहिँ सरको भिडियोहरू नि यताउति हेरिसकेको थिएँ। अनि सरले चाहिँ के भन्नुभयो भन्दाखेरि धेरैजनाले भन्छन् अब इफ मेरो फ्युचरमा त्यस्तो केही भएछ भने चाहिँ म तपाईँलाई भन्छु भन्नुभएको थियो। र सरले मलाई चाहिँ एउटा ग्रुपमा एड गर्नुभएको थियो। अनि त्यो टाइम चाहिँ यस्तोसम्मको थियो कि लाइक टु बी अनेस्ट मसँग मोबाइल थिएन, ल्यापटप चाहिँ थियो, मोबाइल चाहिँ थिएन। मम्मीकै मोबाइल यताउति चलाउँथेँ। अनि ट्याक्क फेसबुकमा देखेँ, ट्याक्क जीवन भट्टराई देखेँ, अगाडिको सिसिएनए पनि देखेन, by your favourite mentor Jeevan Bhattarai ल सक्यो, टक्क गएँ। अनि त्यसरी चाहिँ सिसिएनए चाहिँ म जोइन गरेको सरसँग। खासमा भने म त सिसिएनए लेखेर चाहिँ जोइन गराएँ होइन कि, पछाडि नाम जीवन भट्टराई थियो, त्यही भएर चाहिँ मैले जोइन गरेको थिएँ। अनि पछि चाहिँ जस मेरो माइन्डमा यति थियो कि सरले सिसिएनए चाहिँ पढाउनुभन्दा ढुक्क हो, सिसिएनएभन्दा माथि नै लेभल पढाउनुहुन्छ, 200 our चाहिँ यत्तिकै लेखेँ जस्तो चाहिँ मलाई चाहिँ त्यति एउटा के भनौँ लाइक गड फिलिङ चाहिँ थियो है। अनि तपाईँले सोध्नुभएको थियो सिसिएनए नै किन, सिसिएनए जीवन सरसँग किन भन्ने एन्सर चाहिँ मैले भनिदिएँ होइन, मेरो लाइफमा यस्तो यस्तो भएको थियो त्यही भएर। अनि सिसिएनए चाहिँ लाइक सिसिएनए चाहिँ अब किन पढेको भन्दाखेरि चाहिँ जुन चाहिँ मैले फर्स्ट सेमिस्टर सेकेन्ड थर्ड सेमिस्टरमा जे बुझेँ नि, नेटवर्किङ चाहिँ चाहिन्छ। नेटवर्किङ नै आउँदैन भने लाइक हामी केही गर्नै सकिन्न रहेछ क्या। अब मान्छेले के भन्छन् भन्दाखेरि साइबर सेक्युरिटी गर्ने हो, इथिकल ह्याकिङ गर्ने हो भन्छन् होइन, उनीहरूलाई नेटवर्कै थाहा छैन भने त कहाँबाट छिर्छन् त नि। अब हामीले ट्राई ह्याकमा ह्याक the बक्सहरूमा बक्सहरू डेफिनेटली सल्भ गर्छौँ होइन, पोर्ट स्पिकरहरू यताउतिमा, तर त्यहाँ त त्यस्तो केही फायरवाल त हुँदैन होला त, न्याट एसिएल त खेलाएको त हुँदैन होला नि त, जस्ट एउटा आइपी हुन्छ ट्याक्क छिर्यो अरे यताउति गऱ्यो। रियल लाइफमा त्यस्तो हुँदैन। इभन हामी एउटा कम्पनीमा गछौँ भने नि कम्पनीको एउटा इन्फ्रास्ट्रक्चरभित्र नै यति मल्टिपलवटा वाइफाईहरू यताउति हुन्छ। हामी त एउटा गेस्ट भएर गछौँ भने त हामी गेस्ट युजरको लागि छुट्टै दिन्छ, उनीहरूले भित्र इन्टरनल त छुट्टै काम गर्छ नि त। त्यो नेटवर्कमा फेरि हामीले डिडट एट्याक हान्ने, ह्यान्डसेक क्याप्चर गर्ने, ह्यान्डसेक क्याप्चर गरेको फाइललाई इन्क्रिप्ट गरेर पासवर्ड निकाल्ने होइन, त्यो हेर्दाखेरि सजिलो छ कि, तर एकचोटि हामीले जब डिडट हान्छौँ नि सिधै फायरवालले ब्लक हानिदिन्छ भन्ने मेरो माइन्डसेट थियो। त्यसरी चाहिँ लाइक मलाई चाहिँ नेटवर्किङमा चाहिँ इन्ट्रेस्ट चाहिँ भएको। त्यही हो।
ओके।
दाइ।
म सुने।
लामै भने।
अब अलिक बिस्तारै बिस्तारै छोटो छोटो गर्दै जाउँ, धेरै हुनुहुन्छ सुन्नेहरू पनि, समय पनि अलिकति धेरै धेरै भइसक्यो। फर्स्ट क्वेसनमै यस्तो भन्न नपर्ने हो जहाँसम्म मैले किनभने अलि धेरै कुराहरू निकाल्दै जाउँ भनेर हो मैले अलिकति छोटो छोटो गराएर। यस्तै कथाहरू चाहिँ
दाइ लागेपछि त धेरै कुरा निकाल्छ नि त, दाइ लागेपछि त फेरि।
यस्तै कथाहरू मेरो पनि छ मसँग। जति पनि अहिले हामी यहाँ सिसिएनएको जर्नीमा छौँ, लगभग सबैको कथा लगभग यस्तै यस्तै आफ्नो केही गर्छु भन्ने हङ्गरनेस भएर नै हामी जोइन भएका छौँ। यस्तै कथाहरू लगभग एउटा उहाँले अहिले भर्खर अलिकति यो वेमा प्रेजेन्ट गरे, यस्तै कथाहरू सबै जोडेर हामी एउटा टिम बनेर चाहिँ सिसिएनएको क्लास सुरु गरियो हामीले जनवरी 5देखि 2025।
ग्रेट।
त्यसपछि सुरु गर्दै जाँदाखेरि कतिजना आइटीको प्रोफेसनल नै भएर काम गरिसक्नु भएको थियो, कतिजनाले अलरेडी सिसिएनए पनि सर्टिफाइड भइसक्नु भएको थियो, कतिजनाले सिसिएनए क्लास लिइसक्नु भएको थियो। उहाँहरू सँगसँगै हामी पनि मिसम्याच भएर गरेको थियौँ। हामी त्यसमा अलिकति सिसिएनए थाहा नभएको तर इन्टरनेट चलाउन जानेको मध्येमा पनि हामी त्यसमै परेर चाहिँ यहाँसम्म आयो। अनि सिसिएनए क्लास सुरु गर्दै गर्दा कति कुराहरू ल्याब सेटअपमा धेरै फेस गऱ्यो हामीले, धेरै ट्रबल सुटको लागि चाहिँ स्लिपलेस नाइट पनि बिताइयो होला कतिजनाहरूले। हामी नै बसेर 1-2 बजीसम्म म आफू पनि बसेर डिस्कसन गरेको याद पनि छ। त्यो यादहरूलाई उहाँले कसरी सम्झिन्छ?
अब सिम्पल वेमा भन्दा
त्यो स्ट्रगल, त्यो सङ्घर्षलाई कसरी सम्झिन्छ अहिले?
ओके, सो म चाहिँ त्यसलाई चाहिँ स्ट्रगल चाहिँ भन्दैन है। सिम्पल वेमा भन्दाखेरि चाहिँ लाइक मलाई लागेको कुरा है, मान्छेले भन्छन् जे कुरा नि मोटिभेसन चाहिन्छ, जेमा नि मोटिभेसन चाहिन्छ भन्छन् होइन। सिम्पल है, ट्याक्क थाल छ, थालमा भात छ, त्यो भात ट्याक्क चम्चाले टिपेर मुखमा हाल्न नि गाह्रो छ नि यस्तो सोच्दाखेरि चाहिँ। त्यस्तो कुरामा त मोटिभेसन त चाहिन्न होला नि त। इफ केही कुरा गर्न छ भने गर्न त सक्यो कुरा, त्यसमा मोटिभेसन स्ट्रगल जस्तो मलाई चाहिँ लाग्दैन। बरु त्यो फन वेमा चाहिँ म चाहिँ सक्छु है। जस्तै तपाईँले भन्नुभयो नि ल्याब यताउति स्ट्रगल, म त्यसलाई स्ट्रगल चाहिँ भन्दैन, त्यो कुरा गर्न चाहिँ गऱ्यौँ भन्छु है म चाहिँ। इफ म चाहिँ त्यो वेले बुझ्छु है। तर त्यो ल्याब सेटअप गर्दाखेरि रमाइलो चाहिँ लाइक धेरै थियो। जस्तै मलाई चाहिँ शेखरले भनेको थियो, सुरुमा चाहिँ गणेश दाइले गर्नुभयो, अनि गणेश दाइले हल्का फुल्का मलाई सिकाउनु भयो, अनि फेरि शेखरले मलाई सिकायो होइन, लाइक त्यो के अरे पिनेटहरू यताउति गर्दा। र मैले चाहिँ प्याकेट ट्रेसर र जिएनएस चाहिँ खेलाएँ धेरै है, पिनेट चाहिँ मैले खेलाइनँ, किन भन्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ मेरो ऱ्याम चाहिँ कम थियो कि, त्यही भएर हो दाइ। र म त्यसलाई स्ट्रगल नै चाहिँ भन्दैन, रमाइलो चाहिँ भन्छु, किनकि केही कुरा गर्न छ भने गर्न सक्यो त्यो यताउति, त्यो वेले चाहिँ म लिँदैन है।
लिनुपर्ने नै यसरी नै हो, लिनुपर्ने यसरी नै हो। अनि सरले हामीलाई धेरै जति छौँ IT non IT सबैलाई म्यासअप गरेर सबैलाई समान रूपमा चाहिँ लग्दै गर्दाखेरि सरहरूले हामीलाई समायोजन गर्दै जाँदा चाहिँ सरहरूले गरेको स्ट्रगललाई अथवा सरहरूले बुझाउन खोजेको तरिकाहरूलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
ओके, सो मलाई चाहिँ ट्याक्कै सिसिएनए त्यो कुरा चाहिँ भनिदिन्छ, जस्तै सरले जुन चाहिँ बुझाउन खोज्नुभयो नि, मैले सानो सानो कुरा पनि सोधिदिन्थेँ सरलाई सुरु सुरुमा चाहिँ होइन, तर सरले रिप्लाई चाहिँ गर्नुहुन्थ्यो। जस्तै मैले टिएक्स र आरएक्स भनेर सोध्थेँ होइन, यताउति सिम्पल सिम्पल क्वेसन नै सोध्थेँ। इभन मैले त सरलाई लाइक सर मेरो एसएनएनको क्वेसन यो हो होइन, एकचोटि यो भनिदिनु भन्दा इभन सरले लाइक बेलुकाको 11-12 बजे पनि मेरो रिप्लाई दिनुभयो क्या, लाइक यसरी हो भनेर यही फर्मेटमै गर भन्नु नि भयो होइन। त्यसलाई चाहिँ एकदमै त्यो कुरामा चाहिँ म एकदमै ग्रेटफुलै छु होइन। अनि कहिलेकाहीँ चाहिँ ट्याक्क सर हामी पो क्यामेरा अन गर्ने थिएनौँ होइन, हामी त्यस्तै थियौँ, तर सरले क्यामेरा अन गर्नुहुन्थ्यो नि त। कहिलेकाहीँ चाहिँ ठ्याक्क अनुहार हेर्दा क्या ठकित देख्नुहुन्थ्यो कि सर, तर पनि त्यो टाइममा पनि हामीलाई क्लास दिनुहुन्थ्यो। त्यो चाहिँ म एकदम एप्रिसिएटै गर्छु, म त माने भन्छु।
अनि यो ल्याब गर्दै जाँदा कति कुराहरू चाहिँ आफूले चाहेको टाइममा अथवा गर्दै जाँदाखेरि चाहिँ फ्लोमा सोल्युसन नहुँदा इररहरू आउँदाखेरि चाहिँ कुनै टाइममा आइसकेपछि चाहिँ यो सिसिएनए मेरो लागि होइन कि जस्तो कुनै त्यस्तो फेजहरूबाट गुज्रेको छ कि नै?
नै, त्यो चाहिँ मलाई भएन। मेरो चाहिँ कस्तो थियो भन्दाखेरि जसलाई सोद्धा नि एन्सर चाहिँ दिन्थेँ, लाइक केही आएन शेखर यो सिकाऊ, ल शेखर विज्ञान सिकाऊ, अँ सिकाउँछ, निकान सिकाऊ सिकाऊ, गणेश दाइ यो आएन, भाइ म काममा छु रोक ल तिम्रो भिएलएसएम भनेर तपाईँले पनि मलाई पठाउनुपर्छ होइन, तपाईँलाई याद छ कि छैन होइन। अब दिपक दाइ झन् आफ्नो के अरे जापानमा खै एक दिन छुट्टी हुन्थ्यो के हुन्थ्यो मलाई थाहा थिएन होइन।
एकदम एकदम।
छुट्टीको बेला पनि दिपक दाइले त दिनभरि मेरो लागि दिनुभयो। निकान्तले बेलुकाको 2-3
सुत्दैन क्या दिपक त सुत्दैन नि, त्यस्तो मान्छे पो छ त कोही बेला पुरै हेल्प गर्छ, क्रेजी मान्छे हो कि हेल्प गर्नु भनेपछि त।
बजे जे त्यस्तो प्रब्लमै चाहिँ आएन है, आए पनि सिकाउने चाहिँ छन् के, लाइक यताबाट नभने यताबाट छन् होइन। अब हाम्रो विनयजी सबसे छुपा रुस्तम होइन, अस्ति नै एकचोटि डिस्कसनमा त पुरा डाटा सेन्टरको यस्तो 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 हुन्छ भनेर म त कहाँ परेर बसेको थिएँ एकचोटि चाहिँ। अनि हाम्रो दिपक दाइ झन् लोजिकल टोपोलोजी यताउति हुन्छ नि, त्यो चाहिँ पुरा जापानिजमै देखाउनु भएको थियो कि। अनि ऊ यस्तो पो हुँदो रहेछ खासमा इन्फ्रास्ट्रक्चर लेभलको होइन, त्यो भन्ने भयो। त्यो सबैले सिकाएकै छन्। अनि गणेश दाइले चाहिँ लाइक मेरो चाहिँ बच्चादेखि नै एउटा क्वेसन चाहिँ माइन्डमा के आउँथ्यो भन्दाखेरि आइएसपीदेखि चाहिँ हाम्रो घरसम्म इन्टरनेट कसरी आउँछ होइन, त्यो 1:8 रेसियो थाहा नि त तपाईँलाई। मैले तपाईँलाई खम्बा गन्न लाग्थेँ बेलुकाको 12 बजे, फेरि शेखर आयो, शेखरले नि खम्बालाई खन्न लाग्यो। लाइक म चाहिँ रमाइलो वेले चाहिँ लिन्छु है त्यो वेमा चाहिँ। त्यस्तो गाह्रो भन्ने थिएन। र मेन कुरा चाहिँ मलाई यो टिमको मन परेको चाहिँ सपोज मलाई XYZ कुरा आएन भने चाहिँ कोही चाहिँ पोइन्ट आउट गर्दैन कि तँलाई यो कुरा आएन भनेर सिकाउन खोज्छन्। जस्तै अब अहिले म बोलिरहेको होइन, एकछिनपछि कोही अर्को बोल्छ नि, उसको नि सुनिदिन्छन् कि, त्यो चाहिँ मलाई राम्रो लाग्छ। र मान्छे चाहिँ कोही इन्ट्रोभर्ट यताउति हुँदैनन्, हुन्नन् के, खास भने मान्छेले हेपेर दबाएर राखेर मात्रै इन्ट्रोभर्ट भएको हो कि, बोल्न सबै सक्छन्, नसक्ने कोही नै होइन।
करेक्ट, खतरा कुरा भने।
मान्छेले जज गरिदिन्छन् कि। म धेरैजना मान्छेसँग बोलेछु होइन, तर जब यो प्लेटफर्ममा हामी डिस्कसनमा आयौँ नि, सबैजना बोल्छन्, सबको बोली फुटे, नफुटेको कसैको छैन।
सबै आफ्नो तरिकाले बोल्छन्, सबैले स्वीकार गर्छ क्या, त्यो चाहिँ खतरा कुरा हो। त्यो चाहिँ एकदम ब्युटिफुल कुरा हो, त्यसले चाहिँ मान्छेलाई लिमिटलेस बनाउँछ कि।
त्यो चाहिँ
यो भन्दै जाँदाखेरि मलाई एउटा कुराले एकदम हिट गरिरहेको कुरा के हो भने चाहिँ फर्स्ट डे हामी यो सिसिएनएको चाहिँ ल सेसन सुरु गर्ने दिन चाहिँ सरले भनेको कुरा के याद छ भने मैले सिसिएनए पढाउने होइन, सिसिएनए चाहिँ how to learn भन्ने कुरा चाहिँ सिकाउँछु भन्ने कुरा याद आइरहेको छ मलाई। त्यो कुराहरूले एकदम धेरै मोटिभेट गर्छ। त्यो वर्डले चाहिँ मैले यो कुराहरू चाहिँ सापथी लिएर सरलाई क्रेडिट दिएर मैले आफ्नो सेसनहरू चलाउँदाखेरि पनि यो कुराहरू चाहिँ यो वर्डलाई चाहिँ मैले युज गरिरहेको हुन्छु।
एकदम
म त्यति बेला भन्दै गर्दा चाहिँ मलाई मेन्टर गर्ने सरले चाहिँ यसरी भन्नुहुन्थ्यो, म यही शब्दलाई तपाईँहरूलाई पनि यसरी एक्सप्लेन गर्छु भनेर चाहिँ मैले मेरो सेसनहरू ट्रेनिङहरू हुँदाखेरि पनि यो कुराहरू चाहिँ भनिरहेको हुन्छु।
Thank you so much.
अनि सरले अघि भर्खर पनि सर्टिफिकेसन चाहिँ मैले सिसिएनएको भन्दा पनि नेटवर्क एडमिनिस्ट्रेसनको भनेर चाहिँ दिन्छु भन्नुभएको छ होइन। त्यसमा गर्दै जाँदाखेरि सरले सिसिएनए भन्दा अगाडिको एन प्लसको कुरा, त्योभन्दा अगाडि ए प्लसको कुरा, त्योभन्दा अगाडि आइटिएफ प्लसको कुराहरू पनि जोडेर हामीलाई पढाउनु भएको छ। कतिजना नन आइटीको सर, नन IT फिल्डको भएको भएर चाहिँ सबै कुराहरू चाहिँ समेटेर लग्नु भएको छ होइन। त्यसमध्येमा हामीलाई सिसिएनए मात्र नभएर सिसिएनए, सिसिएनपी र सिसिआई लेभलसम्म हुने कुराहरू चाहिँ सबै ल्याब चाहिँ यही कमान्डले अथवा यही एप्रोच गरेर गऱ्यो भने चाहिँ यो सबै यो लेभलसम्मको सिसिआई लेभलसम्मको चाहिँ कामहरू सकिन सकिन्छ। अनि वर्ल्ड क्लासमा हुने, रियल वर्ल्डमा हुने कुराहरू चाहिँ यही कामले नै गर्दाखेरि चाहिँ यही एप्रोचबाट नै गरिन्छ भनेर चाहिँ हामीलाई सिकाउँदै गर्दा त्यो अहिले सरको 15-16 वर्षको अनुभव तपाईँले यो आफ्नो समयमा छोटो समयमा पाउँदाखेरि चाहिँ कस्तो फिल गर्नुभएको छ?
त्यो त एकदमै ग्रेटफुल हो क्या। लाइक मैले होइन, लाइक जब ड्रप आउट गरेँ नि, टिचर्स होस् साथी होस् होइन, तपाईँको यो फेसबुकहरूमा यताउति छलफल दिन्छ नि त, तपाईँको XYZ group भन्दै हुन्छ नि, नेपालको चाहिँ ह्याकिङको यो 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 भन्दै नाम लिँदैन होइन, तर उनीहरूबाट नि एउटा रेस्पोन्स आउँदैन क्या दाइ। मलाई यो आएन सिकान भन्दाखेरि सिन गर्ने छोडिदिने, रिप्लाई नआउने होइन। त्यही माथि त अब हामीलाई हामी जीवन सरसँग पढ्न पायौँ नि त। मेन कुरा चाहिँ सर चाहिँ एउटा भेन्डरको होइन है, त्यो मैले फर्स्ट दिनै सरलाई भने, सर होइन मल्टी भेन्डर हो क्या, लाइक एउटा भेन्डर होइन सबै आउँछ, ए प्लस आउँछ, IT education के अरे IT fundamental नै आउँछ, एस प्लस आउँछ, सिएस आउँछ, OSCP, cyber security, even like अहिले त सरले हामीलाई पढाउने बेलामा लाइक एआई नै एड गरिदिनु भएको छ कि, एकदम बेसिकदेखि त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो। किनकि जो मान्छे चाहिँ एआईलाई चाहिँ हुन्छ नि, एआईसँग सँगसँगै जान सक्दैन, त्यसलाई चाहिँ गाह्रो पर्छ।
अहिले एआई एकदमै एकदमै एप्रिसिएट।
र म चाहिँ जुन चाहिँ
एआई अहिले जसले बुझेन नि त्यो मान्छे भोकै मर्छ। अबको 2 वर्ष पछाडि, म त्यति पनि भन्दिनँ, 8-9 महिना पछाडिदेखि गाह्रो पर्छ। मलाई यो चिज रियलाइज भएर मैले इन्डियामा एआईको राम्रो जान्ने मान्छेहरूसँग मैले धेरै ठुल्ठुलो कोर्सहरू लिएँ क्या भित्रभित्रै। त्यहाँ सिकेको टेक्निकहरू, त्यो तरिकाहरू मैले सबै पढाइसकेँ। त्यो अब केही त्यस्तो केही गर्नै पर्दैन। अब तपाईँहरूले आफूले नजानेको चिज पनि गर्न सक्नुहुन्छ। अब डर चाहिँ हट्नु पर्यो। ला के हो नयाँ म सक्दिनँ भन्नुभयो भने चाहिँ अब त्यो चाहिँ अब पौडी खेल्न जानेको स्किल भएको मान्छेले पनि पानी देख्दै डरायो भने त्यो चाहिँ अब त्यो स्किलले काम छैन। अनि म सक्छु भनेर ट्राई हान्यो भने चाहिँ त्यो मान्छेले जस्तै कम्पिटेटिभ, जस्तै कम्प्लेक्स, जस्तै हाई पर्फर्मेन्स दिनुपर्ने, सेकेन्ड सेकेन्डको काउन्ट राख्ने खालको जस्तो इन्भाइरोमेन्टमा पनि त्यसले पेल्छ क्या, पेल्छ। अब बुझ तिमीहरू 80% भन्दा बढी काम मेरो एआईले गर्छ, कसरी नसोध है। अब तिमीहरूले बुझिसकेछौ, मैले केही भन्दिनँ, म त्यति भन्छु किनभने धेरै कुरो बोल्नु पनि हुँदैन। तिमीहरूले बुझिसक्यौ नि त हामीले कसरी पढ्यौँ भनेर। तिमीहरूलाई एउटा क्लाइन्टलाई कस्तो इन्फ्रा चाहिन्छ, के चाहिन्छ, त्यो डिजाइनिङदेखि लिएर सबै सामानको मोडेलदेखि लिएर सबै प्लानिङदेखि लिएर इभन कोटेसन बनाउने, अब त्यसको प्राइस भन् यो कन्ट्रीमा भनेर मैले कोडमा प्रम्प्ट मात्रै हानिनँ, त्यो हानेको भए त्यो पनि रिफरेन्स पनि भयो। त्यहीँ एउटा प्रि सेल्सको पनि पढ्यो हामीले, एउटा नेटवर्क सोल्युसन आर्किटेक्टको पनि कन्सेप्टहरू पढ्यो, एलएलडी एचएलडीहरू गरेर तपाईँको डिजाइनिङहरू गर्ने, अनि एउटा कन्फिगरेसन गर्ने कुराहरू पढ्यो, ट्रबल सुट गर्ने स्किलहरू पढ्यो। स्विचिङ त हामीले खत्रै दबाएरै पढेको छ है। अब राउटिङको चाहिँ अब ओएसपिएफ बिजिपीहरू धेरै ठुलो प्रोटोकल, अब त्यो L3 लेभलको एकचोटि सेटअप गरेपछि अब राउटिङको त खासै खेल्नै पर्दैन। इन्टरप्राइज नेटवर्क भनेको धेरै स्विचिङ हुन्छ, माथि आइएसपीसँग जोडिने एउटा राउटिङ हुन्छ। अब आइएसपीले पनि SD-WAN provide गर्छ प्रायः, भिपिएनहरू प्रोभाइड गर्छ, एमपिएलएसहरू, अब उनीहरूले नै गरिदिन्छ क्या प्रायः। खासै तपाईँले त्यति साह्रो खेलाइरहनु पर्दैन। मैले राउटिङ चाहिँदैन भनेको होइन, तर एकदमै कम चाहिन्छ। तपाईँले 96% स्विचिङ र केबलिङ भनौँ न यताउता लेयर 1को एक्टिभिटी, L1को स्टफ र तपाईँले स्विचिङ चाहिँ 96 97 गर्नुहुन्छ भने राउटिङ 3-4% मात्रै हो, त्यस्तो छ, एकदमै कम छ। र यो तपाईँले सिसिएनए राम्रो बुझिसके पछाडि क्लाउडमा जानुभयो भने एक महिनामा तपाईँले क्लाउडमा यति ठुलो छलाङ मार्नुहुन्छ नि। अब बेसिक लिनक्सको कमान्डहरू हेर्नु होला, जति चाहिन्छ क्लाउडमा बेसिक लिनक्सको मैले त्यो 15 घन्टाको लिनक्सको लेक्चरमा हालिदिएको छु। त्यो चितवनहरूको रेकर्डिङ सेसनलाई मैले म्यानेज गरेर हालिदिएको छु। IT education नेपालमा चाहिँ त्यो भनौँ न फोल्डर बनाउने यताउता, पर्मिसनको कुरा होइन, अलि फाइल डाइरेक्टरी हेर्ने यताउता, सिस्टम इन्स्टलेसन गर्ने ओएस यताउता, अलिकति त्यो टेक्निकल छ सेसनहरू। त्यति जानेपछि भनौँ न साइबर सेक्युरिटी, क्लाउड यताउतालाई पुग्यो कि। अब यति नेटवर्क पढेपछि लगभग तपाईँ जुनसुकै फिल्डमा, इभन प्रोग्रामिङमा जानुभयो भने चाहिँ झन् खतरा गर्छ। किनभने हामीले जस्तो ट्रबल सुटिङ नि कमै मान्छेले फस्छ क्या, कोडिङमा फसेर मान्छे एआईमा खोज्ला के होला, तर हामीले त त्यहाँ कहाँ इरर आयो, किन आयो, के कारणले आयो, हामी त रिभर्स इन्जिनियरिङ पो गर्छौँ त। त्यो ल्याब उडाएर डिलिट गरेर ए मेरो भएन भन्ने त कुरै छैन, डिप ड्राइभ जाने हो। त्यो भएर भाइले अघि भन्यो नि उहाँले, त्यो एकदम डिटेलली साइबर सेक्युरिटीमा जानको लागि चाहिँ इन्फ्रास्ट्रक्चर बुझ्नुपर्छ। इन्फ्रास्ट्रक्चर भनेको इन्फ्रास्ट्रक्चरको मेजर पार्ट नेटवर्क हो होइन, डाटा फ्लो हो। ह्याक के गर्ने त, डाटा ह्याक गर्ने हो नि त। इन्फर्मेसन is value हो, त्यसलाई इन्फर्मेसनलाई नै ह्याक गर्नको लागि इन्फर्मेसनको फ्लो बुझ्नु पऱ्यो नि त, डाटा फ्लो हो, त्यो चिज बुझ्नुपर्छ भन्दाखेरि यो नेटवर्क आउँछ, उसले खालि ह्याकिङ भनेको खालि ह्याकिङ पढ्न खोज्छु नेटवर्कै कुरा गर्छ भनेर मलाई मान्छेहरूले मेरो बारेमा उटपट्याङ कुराहरू गरिरहेको हुन्छ। तर मलाई चाहिँ धेरै ह्याकरहरूलाई राखेर राम्ररी यो चिज चाहिँ अलिकति सम्मानपूर्वक सिकाउनु मन छ क्या, प्याकेटहरू खोलेर नि त इन्टरनेट कसरी काम गर्छ त्यो चाहिँ सिक पहिले भनेर सिकाउनु मन छ। अनि उनीहरूसँग पनि धेरै कुरो सिक्न मन छ लाइभमा, त्यस्तो लाग्छ।
ए
ल
तपाईँले त्यो यो कुरा भन्नुभयो, यसमा चाहिँ एउटा कुरा म ट्याक्क थपिहाल्छु है, एउटा अघि भन्नै बिर्सेँ। साथी सरले चाहिँ यो जुन चाहिँ सिसिएनए थियो नि, डेफिनेटली हामीलाई एआईको बारेमा पनि सिकाउनु भयो र लास्ट दिन है जसले मिस गर्यो उहाँहरूलाई घाटा होइन। हामीले सबै अब पढ्यौँ नि त, राउटर स्विच यताउति भन्यौँ नि त।
प्रोडक्सन लेभलमा चाहिँ कसरी काम गर्छ त्यो चाहिँ पढ्न पाएको थिएँ है। त्यो चाहिँ बवाले थियो। लाइक गणेश दाइ, तपाईँले अस्ति उ सिकाउनु भएको थियो नि आइएसपीदेखि होमसम्म कसरी पुरा सरले त्यसरी सिकाउनु भएको थियो कि, त्यो चाहिँ बवाले थियो कि प्रडक्सन लेभलमा चाहिँ कसरी।
एकचोटि करेक्ट करेक्ट, एकचोटि डिस्कसनमा जानु। अस्तिको क्लास त सर्भाइभल सिरिज थियो कि, र नेटवर्क भनौँ न, आइटीको इन्जिनियर जोसुकै जो पनि सेल्स इन्जिनियर भनौँ न, एउटा डेलिभरी म्यानेजर अथवा इन्टिग्रेसन इन्जिनियर होइन, अब त्यसले डिजाइनिङ गर्नु पऱ्यो, क्लाइन्टको कुराहरू बुझ्नु पऱ्यो, सबै एउटा सर्भाइभल सिरिज के भनेको। अब मैले न मलाई कलेजले कभर गर्छ, न मलाई कोर्सले दिन्छ, न मलाई गुगलको कुनै सर्चले दिन्छ, न कसैले दिन्छ। त्यो अप्रोच कसरी जाने त, त्यो एउटा सर्भाइभल सिरिज के। जस्तै जङ्गलमा गयो भने अब कसरी गिठा भ्यागुर खाएर बाँच्ने त, त्यो त बेसिक त थाहा हुनु पऱ्यो नि त। हो, त्यसरी जस्तो सुकै अवस्थामा चाहिँ कसरी त्यो चिजलाई चाहिँ हामीले म्यानेज गर्ने भन्ने कुरो के हो। त्यो धेरै चिजहरू मैले पढाएको छ। सबैजना यो क्लासको लगभग सबैजना भन्नाले एटलिस्ट 7जना भेला भयो भने त्यो क्लासभन्दा बबाल हुन्छ, त्यति बुझिसकेको छ क्या है। म यो कुरो भन्छु, म यो कुरा भन्छु भनेर यसो वाट्सएपतिरै ग्यादरिङ गर्ने अनि सबै मिलेर आफूले जाने चिज भन्यो भने खतरा हुन्छ। म आर्टिकलहरू, त्यस्तो आर्टिकलहरू केही चिजहरू लेख्ने पनि कोसिस गर्दैछु, म म्यानेज गर्छु अलिकति। अब म अलिक हाई लेभलको केही पढ्नु पनि छ मैले राम्रो, म गर्छु। यस्तो छ, अब लाइभ क्लासको चाहिँ नि त्यो जोइन गरेर पढ्नुको मजै अर्कै छ क्या। त्यति बेला एउटा रिस्क पनि हुन्छ नि त, सिरियस फेरि मलाई पढाउँदाखेरि दिसा पिसाब आयो भने थाहा हुँदैन है, त्यस्तो छ। मलाई यहाँ पनि भन्नुहुन्छ है साथीहरूले, सरहरूले, दिसा पिसाब पनि आउँदैन, के हो मान्छे थाहा पनि हुँदैन तपाईँलाई भन्नुहुन्छ। त्यो एउटा मजा आएको कि मजा आएको, त्यो मजा केही चिजमा हुनुपर्छ लाइफमा, त गहिरो मजा हुनुपर्छ। कुनै कुनै चिजमा मजा भएन भने त्यो मान्छे कहिले मानसिक रोगी हुन्छ या त्यतिकै काम चलाउ सरकार भएर जान्छ, केही नै उपलब्धि हुँदैन। केही चिजमा त्यस्तो क्रेज चाहिँ चाहिन्छ क्या। अब मलाई सिकाउँदा मजा आउँछ, किन मैले दुःख पाएको थिएँ, मलाई बाँड्दा मजा आउँछ क्या होइन। बाबाआमाले एकदम दुःखले खाना पाएर अनि धेरै दुःखले हुर्केको छ, अनि कमाएर ल्याएर छोराछोरीलाई खुवाउन पायो भने कसरी खुवाउँछ त्यसले, एकदम कोच्या कोच्या गर्छ नि होइन, त्यो आफ्नो आनन्द के, यसले खाइरहेछ कि छैन त्यो पनि याद हुँदैन, कोच्या छ कोच्या छ, मजा आएको कि। अब यहाँ अब जबरजस्ती कोच्याएको त होइन, यहाँ त्यस्तै फिलिङ भएको मान्छे हो। अब अलिअलि त एक दुईजना त फेक पनि त चाहियो नि त, एक दुईजना त फेक लर्नर पनि त चाहियो नि त। अनि यस्तो फेक पनि हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो नि त। सबै सधैँ भयो भने संसारको के काम, सधैँ मान्छेको भ्यालु नै हुँदैन। अलिअलि त गोबर पनि चाहियो नि त। अनि त्यो हेरेर ए यस्तो त हुनु हुँदैन भनेर त त्यो कालो हेरेर म सेतो छु भन्ने बुझ्नको लागि त कालो हेरेपछि पनि सेतोको रियलाइजेसन हुन्छ कि। अनि कालोलाई पनि म कालो छु भन्ने थाहा पाउनको लागि त्यो सेतो कलर हेरेपछि ओहो यो त सेतो रहेछ, म त धेरै कालो भन्ने थाहा हुन्छ। यो कलरको कुरा होइन, सही र गलत छुट्याउनेमा दुइटै चाहिन्छ। फेरि मान्छे गलत होस् भन्ने होइन, सबै एक्सेप्ट के स्वीकार, आफू अगाडि बढ्ने त्यही हो, त्यति नै भन्छु म चाहिँ होइन। साइबर सेक्युरिटीको त्यो नेटवर्किङको निडको कुरा साह्रै राम्रो भन्नुभयो होइन। अनि अब यस्तै हो, गल्ने कुरामा थाक्ने कुरामा गाह्रो छ, त्यस्तै हो। यो सबैले अवसर मान्नुपर्छ। अघि भाइले भन्यो नि त, यो चिज चाहिँ अब मजा आउँछ कि गर्नलाई, एउटा भित्रदेखि क्रेज मैले गर्नुपर्छ, कस्तो रमाइलो होइन। फस्दाखेरि त्यो फस्दा इन्जोय गऱ्यो भने त्यो मेरो फिल्ड हो भनेर बुझिन्छ। फस्दा इन्जोय भएन, इरिटेट भयो भनेपछि अब बाटो खोज्नु पऱ्यो, या चाहिँ तपाईँले बुझ्नु भएको छैन, या चाहिँ तपाईँले बुझाउने मान्छे नि सही छैन, मेन्टरसिप बाटो देखाइदिने मान्छे ठिक छैन र त्यो चिज चाख्नै पाएको भएको छैन होइन। अब या चाहिँ अब तपाईँ गलत फिल्डमा हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो, त्यसरी थाहा पाउनुपर्छ है। त्यस्तो छ र गाइज क्यारियर मैले अलिकति बिचमा लिएँ, किनभने कति चिजहरू एकदमै साह्रै छुने कुरा बोल्छ कि तपाईँहरूले, अनि गाह्रै पारिदिन्छ, एकदम इमोसनल पारिदिन्छ र भिडियो अफ गरेर बसेको। ल क्यारियर।
म अघि आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउँदै थियो, एआईको कुरा आउँदै थियो, त्यसमा पनि मेरो एउटा अनुभव छ। म त्यो धेरै पछि भइसकेपछि पनि म यो कुरा चाहिँ जोड्छु है त। अलि पहिला भएको थियो मेरोमा, मलाई के गर्नुपर्ने थियो भने एउटा मेरो काउन्टर, मैले काम गर्ने ठाउँमा चाहिँ काउन्टर थियो, जसमा चाहिँ बिलिङको लागि पेमेन्ट गेटवेहरू मात्रै एभाइलेबल गराउने, अरू सोसियल मिडियाहरूलाई चाहिँ ब्लक गर्नुपर्ने थियो। त्यसको लागि मैले युट्युबहरू हेरेँ अनि धेरै युट्युब भिडियोहरू हेरेँ, ट्राई गरेँ, तर कति कुराहरू ब्लक भइरहेको थियो, कति कुराहरू ब्लक भइरहेको थिएन। कमानहरू पनि त्यहीदेखि हेरिरहेको थिएँ। मेरो भेन्डर चाहिँ माइक्रोटेक छ मैले अहिले काम गरिरहेकोमा। अनि त्यसमा यो माइक्रोटेकको धेरै भिडियोहरू हेरेँ, एउटाले हेरेको भएन, अर्कोले हेरेको पनि भएन। अनि त्यसपछि त्यस्तै गर्दाखेरि च्याट जिपिटीमा पनि राम्रै खोजेँ मैले। अनि त्यसपछि च्याट जिपिटीले पनि त्यहाँ भनेअनुसार पनि कई कुरामा अझै पनि एक्युरेसी आएन। त्यससँगै फेरि अर्को च्याट जिपिटी, अर्को अहिले ग्रोक भन्ने एआईमा गएर अनि खोजेको। अनि त्यसपछि ठ्याक्क मैले सबै कुराहरू लगभग डोमेनहरू सबै कन्ट्रोल के अरे डोमेनहरू सबै सेटअप गरिसकेको थिएँ। अब त्यसमा केही कुराहरू अझै इम्प्लिमेन्ट हुन बाँकी थियो होला त्यो कमान्डले। त्यसपछि फेरि म ग्रोकमा गएर फेरि त्यही कुरालाई चाहिँ फेरि अझै राम्रोसँग चाहिँ एक्सप्लेन गरेर भनिसकेपछि चाहिँ उसले दिएको कमान्ड राखेपछि चाहिँ जे मैले खोजिरहेको थिएँ त्यो चाहिँ पाएँ। अनि मैले यो कुरा सरलाई पनि जहाँसम्म सेयर गरेको थिएँ, यो कुरा चाहिँ मैले यस्तो यस्तो गरिसकेपछि चाहिँ मेरो सल्युसन चाहिँ भयो है भन्ने चाहिँ मैले सरलाई सेयर गरेको थिएँ। अनि यसरी मैले पनि एआईलाई चाहिँ यसरी युज गरिरहेको हुन्छ, सायद तपाईँहरूले पनि यसरी नै युज गर्नुहुन्छ होला। लगभग मेरो चाहिँ दिनमा अब मलाई अहिले आफूले काम गर्ने ठाउँमाहरू म्याक्सिमम् सोसियल मिडियाहरूको कन्टेन्टहरू चाहिँ लेख्न पर्ने हुन्छ, यसलाई चाहिँ म्यासिभली युज गरिरहेको हुन्छ है। अनि एक्सप्लोरमा पनि मलाई गुगल सर्च र युट्युबमा सर्च गर्नुभन्दा अगाडि चाहिँ केही कुरा आफूलाई डाउट छ भने कसैलाई सोध्नुभन्दा अगाडि चाहिँ पहिला एआईमा खोज्छु, त्यसपछि त्यहाँ भेटेर अलिकति चित्त बुझ्यो भने त्यहाँ जान्छु। अझै त्यसमा भनेको ट्युटोरियलहरूलाई अझै इम्प्लिमेन्ट गर्नुपर्ने छ भने त्यसमा भएन भने चाहिँ बल्ल युट्युबतिर गएर चाहिँ बल्ल सर्च गर्छु। त्यसमा अलिकति टाइम खर्च हुन्छ युट्युबतिर गयो भिडियोतिर गयो भने, नत्र भने एआईले पनि सबै कुराहरू चाहिँ पुगेन भने मात्रै म त्यता गएर चाहिँ अहिले हेर्छु। त्यो अनुभव मसँग पनि छ होइन। Back to one. अनि हाम्रो सेमेस्टरको इक्जाम पनि, सेमेस्टरको सेसन पनि हाम्रो कति हुन्छ भने मेरो इङ्ग्लिसले मेरो इक्जाम्पल दिन्छु। मेरो सेसन एउटा सेमेस्टरको सेसन भनेको 16 हप्ताको हुन्छ। हामी हिसाब गर्दै जाँदाखेरि करिब 32 हप्ताको ड्युरेसनमा आइसकेको रहेछौँ होइन। यो सेसन अनि यो डेडिकेसन दिएर सरले हामीलाई गराइराख्दाखेरि अब सरले हामीलाई यति डेडिकेसन दिनुभयो हाम्रो पर्सनल लाइफको लागि अथवा हाम्रो यो IT जर्नीको लागि चाहिँ यति सेसन दिइरहँदाखेरि अब तपाईँले यो सरले दिनुभएको डेडिकेसनलाई चाहिँ अबका आउने दिनहरूमा चाहिँ तपाईँलाई अथवा हामीले भेट्ने भन्ने प्लान पनि भइरहेको थियौँ। अब त्यो समय चाहिँ सरले सेड्युल गर्नुहुन्छ होला पक्कै पनि होइन। त्यो समय आउँदाखेरिसम्म चाहिँ यहाँ सिकेको कुरालाई चाहिँ तपाईँले त्यो बेलासम्म चाहिँ कहाँ पुर्याउने लक्ष्य राख्नु भएको छ भन्ने एउटा क्वेसन छ मेरो।
हजुर, ओके, सो यो चाहिँ मेरो थट है, लाइक आफ्नो ओपिनियन हुन्छ होइन।
आफ्नो आफ्नो ओपिनियन।
मलाई लागेको कुरा चाहिँ मैले भने नि नेटवर्किङ चाहिन्छ कि नेटवर्किङ बुझेन भने जहाँ गएर पनि धोका पाइन्छ होइन। अब जस्तो सरसँग हामी नेटवर्किङ पढ्यो है, सबैको बेस स्ट्रङ भइसकेछ होइन। नेटवर्किङसँग लिनक्स लग्ने हो होइन। लिनक्स लगेपछि चाहिँ XYZ साइटहरूमा जाने, त्यहाँपछि उनीहरूको चाहिँ भर्चुअल इन्भाइरोमेन्टमा गएर चाहिँ प्र्याक्टिसहरू यताउति गर्दै जाने, एक्सप्लोइट गर्दै जाने। म चाहिँ त्यसरी चाहिँ जान खोजेको छु कि लाइक सिधै एनोनिमस वेमै भनौँ न, ए मलाई यहाँ आउँछ त्यो आउँछ, त्यसरी चाहिँ मन छैन मलाई। लाइक तपाईँले भन्नुभयो नि कहाँ चाहिँ के हुन्छ भन्नुभएको थियो नि त, लाइक यो चाहिँ मेरो प्लानिङ के, लाइक नेटवर्किङ पछि लाइक लिनक्स गर्दै चाहिँ XYZ वेबसाइटहरूतिर गएर चाहिँ भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ त्यहाँ गएर चाहिँ एक्सप्लोइटहरू यताउति गर्ने, त्यसरी चाहिँ सुस्ता सुस्तरी चाहिँ आफूलाई चाहिँ लाइक लेभल अप गर्ने, त्यो चाहिँ मेरो प्लानिङ। म चाहिँ त्यसरी चाहिँ देख्छु, किन भन्दाखेरि मलाई सबसे गाह्रो लाग्ने नै नेटवर्किङ चाहिँ, र अहिले कन्फिडेन्ट हुने नै नेटवर्किङ नै छ।
ओके, अनि यसमै अर्को थप के भने अघि यो कुराहरू लगभग आएको थियो, म फेरि एउटा यस सँगसँगै सोध्छु है। मैले जहाँसम्म अघि सुरुमा इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ यो कुरा भयो जस्तो लागेको थियो मलाई, यो आएको जस्तो थियो।
हजुर।
अझै यहाँ एउटा क्वेसन रहेछ, नेपालको शिक्षा प्रणाली अनि यसमा विद्यार्थीहरूले गरिरहेको स्ट्रगल, पाउन खोजेको, एक्सपेक्ट गरेको एक्सपेक्टेसनहरू कलेजहरूले कसरी मेटअप गर्न सक्छ, यो यसको समस्याहरू के के छ भन्ने छ एउटा। यो समस्यालाई समाधान गर्नु पर्यो भने तपाईँको भूमिका कस्तो हुन्छ यो सेसनबाट निस्किसकेपछि भन्ने कुरा यहाँ एउटा प्रश्न पनि रहेछ।
लाइक फर्स्टको चाहिँ कलेजले चाहिँ कसरी इम्प्रुभ गर्छ भन्न खोजेको?
होइन, कस्तो छ यो IT सेक्टरमा क्याम्पसको भन्ने कुरा लगभग सधैँ दोहोरिरहेको कुराहरू हो।
आउँछ समस्याको कुरो पनि गरौँ, अनि के चाहिँ हुनुपर्ने त त्यो कुरा गरौँ। पेन पोइन्ट पहिले देखाऊँ, अनि त्यसलाई चाहिँ के चाहिँ गर्दा राम्रो हुन्छ विद्यार्थीको तर्फबाट, पढाउने मान्छेको तर्फबाट भन्नाले कलेजको तर्फबाट, अनि तिनीहरूले नसकेको चिज चाहिँ हामीले कसरी त्यो ग्यापलाई फुलफिल गर्ने भन्ने कुरा अलिकति धेरै होलिस्टिक टाइपको एउटा क्वेसन छ, अलिकति वाइड क्वेसन होइन, त्यस्तो बुझेँ है मैले, सायद मैले सही बुझेँ होला।
एक्ज्याक्टली।
सो मलाई लाग्छ चाहिँ नेपालको तपाईँको कलेजेस छ नि, लाइक चाहे महँगो होस्, चाहे सस्तो होस्, चाहे त्यो प्राइभेट होस्, पब्लिक होस् होइन, तपाईँले जुन चाहिँ IT यताउति भन्नुभयो नि, अनेस्ट एन्सर, तर मैले मेरो रियल नाम चाहिँ भनेको छैन, मलाई केही नै हुँदैन है। अनेस्ट एन्सर भन्छु, कोही पनि क्वालिफाइड छैन जसले चाहिँ लाइक तपाईँको चाहिँ नेपालमा भनेको है, नेपालभित्र चाहिँ को बसेछ है त्यसको कुरा गरेको छु। कोही पनि क्वालिफाइड इनफ छैनन् कि अहिलेको यङ्गर जेनेरेसनले चाहिँ पढाउन सक्ने। र यसलाई चेन्ज गर्न चाहिँ हामीले भनेको चाहिँ कस्तो भन्दाखेरि अहिलेको हाम्रो करेन्टली देश छ नि, के अरे पिएम चेन्ज गरेर देश बन्छ भने पनि त्यस्तै त हुँदै हुन्न। सही मान्छे आउनुपर्छ र त्यो सही मान्छे आउन दिँदैनन्, जसरी भए नि दबाउँछन् दबाउँछ नै। र अब मेरो रोल चाहिँ के देख्छु भन्दाखेरि चाहिँ लाइक समटाइम चाहिँ मैले गरिरहेको हुन्छु होइन, यतिकै इन्टरनेटहरूमा यताउति सर्फिङ गर्ने बेला चाहिँ मान्छेले सोध्छन् कि लाइक ब्रो यो कसरी गर्ने, दाइ यो कसरी गर्ने यताउति सोध्छन्। तिनीहरूलाई चाहिँ म भनिदिन्छु लाइक सुरुमा चाहिँ नेटवर्किङ हो यताउति यसरी चाहिँ मैले मेरो इफोर्ट चाहिँ मैले देखाएको चाहिँ ट्राई चाहिँ गर्छु होइन। र मैले लाइक 25 जनालाई त्यस्तो भयो होला, यसरी यसरी गाइड गरेँ होला, तर 26 नम्बरको मान्छेले चाहिँ I think sir तपाईँलाई मेसेज गरेको छ होला एउटा मान्छेले हो।
एकजना मान्छे त के भन्नु, मलाई त छक्कै पारेर त्यो मान्छेले रातभरिमा कतिवटा भिडियो पढेर है, एकदमै मेहनत गरेर यता उबर कि केमा काम गर्नु हुँदो रहेछ, एकदम इन्सपाइरिङ मान्छे है। मसँग मलाई त हेरेको हेरै म त लट्ठै भएँ क्या, कस्तो एकदम स्ट्रेट फरवर्ड के। अनि तपाईँले बाइकमा जाँदाखेरि त्यो छोटो ट्रिपमा है, अब कहाँ उहाँबाट सेवा लिनुभएछ तपाईँले, बाइकमा चढ्दाखेरि उहाँले पनि सोध्नु भएछ यताउता ड्रप आउट भएको के भनेर कुरा भएछ होइन सर्फेसली, अनि तपाईँले हेल्प गर्नुभएछ, रिसोर्स दिनुभएछ, त्यस पछाडि घन्टौँ घन्टा गाइड गर्नुभएछ। ऊ मान्छे त तपाईँलाई thank you भनेर पनि हजार लाखचोटि भनेर पनि पुग्दैन क्या उता, त्यस्तो त्यति कृतज्ञ छ क्या तपाईँसँग, त्यति एप्रिसिएसन गरिरहेको थियो। अनि हाम्रो टिमको सबै यस्तै हो, उनीहरू आफू केही जान्दैन केही आउँदैन भन्छ, तर सबैजना यस्तै हो। आफै बुझ्नु कसरी अगाडि बढिरहेछ, हामीले के गरिरहेछौँ। मैले भन्नुभन्दा पनि तपाईँले अब आफै फिल गरिसक्नुभयो भने मैले यति खुसी हुनुहुन्छ उहाँ तपाईँसँग है, यति धन्यवाद दिनुभयो मलाई। अनि मैले चाहिँ उहाँलाई धेरै धन्यवाद नदिनु, आफैलाई धन्यवाद दिनु, किनभने उहाँको कुरो तपाईँले बुझ्न सक्नुभयो। कसरी बुझ्नुभयो उहाँको कुरा, विश्वास कसरी गर्नुभयो?
मलाई नि अचम्म लाग्छ।
उहाँ त सिम्पल तरिकाले भन्नुहुन्छ, तर तपाईँले विश्वास गर्नु नै तपाईँभित्र पनि केही चिज चाहिँ छ। तपाईँले आफूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने अब एक्सपर्ट मान्छेले त ल जान्दछ होला, आफ्नो कुरा छ, तर एउटा आफ्नै एजको आफ्नै साथी जस्तो मान्छे होइन, आफ्नै सर्कल जस्तो देखिने मान्छेले अब कुनै कुरा भनिरहेको छ होइन, अनि अब हाम्रोमा त खतरै मान्छे हुनुपर्छ, कालो कोटै ल्याएर आउनुपर्छ एकदमै, म यो ऊ हो भनेर तमासा देखाएर भन्नुपर्छ, अनि मात्रै विश्वास गर्ने चलन छ। सरले पनि आयो भने यसो तलदेखि माथिसम्म हेर्ने चलन छ होइन, त्यस्तो जेनेरेसन पनि छ नि त अहिले होइन, त्यस्तो पनि मान्छेको एउटा मिसअन्डरस्ट्यान्डिङहरू छ नि त, खत्रै हुनुपर्छ के। अब कुनै नर्मल मान्छेले बेस्ट कुरा गर्यो भने नपत्याउने छ नि त, त्यस्तो खालको माहौल हुँदा हुँदै पनि तपाईँको कुरा चाहिँ सबै उसले बुझेर त्यसलाई एकचोटि ट्रायल गरेर हेऱ्यो, उसलाई चित्त बुझ्यो, अनि त्यस पछाडि कम्युनिकेसन गर्यो, अनि तपाईँले अझै फर्दर गरेको चिजले उसलाई धेरै काम गर्यो।
हो, त्यो त हो।
अनि उसलाई मैले 5-7 दिएको भिडियो दिइसकेँ, मलाई मन पर्यो क्या त्यो मान्छे, मेरो प्रोग्राममा आउनु पर्दैन, तिमी पढ राम्ररी, तिमीलाई गाह्रो पर्यो भने भन, म तिमीलाई सबै कुराहरू गरिदिन्छु, तिमी पढ भनेर मैले उसलाई दिएँ, भिडियोहरू दिएँ। उसले मलाई के गर्यो, भोइसमा यो भिडियोमा तपाईँले यो कुरा गर्नुभयो, यो भयो भनेर पुरै मलाई पोडकास्ट जस्तो बनाएर पठायो।
फर्र। म त चकित भएँ क्या। अब त्यो उसलाई यति मजा लागेको छ नि त्यो चिज पढ्नलाई। त्यसरी अब ऱ्यान्डमली काहीँ हिँड्दा भेट भएको मान्छेलाई गाइड गर्नुभयो भने चाहिँ अभियसली तपाईँले केही न केही चाहिँ भित्र आफूले पनि गुड भाइब्स लिनुभएको छ होइन, कसैको उद्धार गर्न खोज्नुभयो, अब त्यसलाई गएर गाइड गरेँ भनेर तपाईँलाई केही छैन, तपाईँलाई आनन्द आएको छ कि अरू केही छैन। उसले एप्रिसिएट गरेर पनि तपाईँलाई केही फरक परेन होइन, उसले तपाईँले भनेको कति गर्छ गर्दैन त्यो पनि ऊ भएन, उसले अपडेट दियो, तपाईँ अगाडि गर्दै जानुहुन्छ, कोलाबोरेसन गरेर अगाडि बढ्दै जानुहुन्छ, तर मजा आनन्द लिनुभयो नि त, त्यो चिज चाहिँ सबभन्दा ठुलो कुरो हो। अरूलाई गाइड गरेर आफूलाई आनन्द हुनु भनेको त्यो त्यस्तै हो। That is kind of art. Meditation गरे जस्तो एउटा आर्टिस्टले आनन्द लिए जस्तो हो क्या त्यो भनेपछि एउटा धेरै प्योर कुरा हो क्या त्यो, एकदम बाई हार्ट भित्रदेखि फिल हुने चिज, त्यो एउटा पोजिटिभ औरा हो। अब तपाईँप्रति उसको एउटा अलग्गै कनेक्सन छ, त्यो चाहिँ ठुलो कुरो हो क्या। जस्तै म इन्डिया जान्छु, कति ठाउँमा जान्छु, हरेक सिटीमा जाँदा मेरो कोही न कोही मान्छे हुन्छ। रेलमा जाँदा जाँदै मान्छेले खानेकुरा मेरो टिकट थाहा पायो भने म जहाँ जुन प्रान्तमा गयो भने मलाई खानेकुराहरू ल्याइदिन्छ उनीहरूले, डब्बामा त्यहीँ आइदिन्छ, ल तपाईँ म त यो मान्छेको बुवा आमा भाइ दाजुभाइ दिदीबहिनी साथी, तपाईँले यस्तो गर्नुभएको रहेछ भन्छ। अब त्यहाँको त त्यो एकदम त्यो अर्कै गुरु मान्छ क्या उनीहरूले, इन्डियामा अर्कै गुरु मान्छ एकदम अहिलेको मोडर्न मान्छेहरूले पनि छक्क लाग्छ क्या। त्यो एउटा भ्यालु छ, तपाईँले त्यो चिज गर्नुभयो उसलाई भ्यालु भयो, किनभने ऊ धेरै तडपेको मान्छे थियो। यस्तै तडपेको मान्छेलाई चाहिँ भेट्न पाऊँ भन्ने कुरा, अघि ड्रप आउटको कुरा गर्नुभयो, त्यो चिजमा मलाई यति यति छुयो नि, यति इमोसनल भएँ म। त्यो ड्रप आउट मान्छे चाहिँ देशभरिको मान्छे मसँग जोडिनु, साँच्चै भएको मान्छे जोडिनु, म सबै मान्छेलाई उठाउने कोसिस गर्छु। अब उनीहरूको कति छ मेहनत गर्ने चिज होइन के छ, तर म चाहिँ दसौँ हजार मान्छे दिए पनि म पार लगाइदिन्छु, म एक्लै पार लगाइदिन्छु। गाइड गर्ने कुरामा, सपोर्ट गर्ने कुरामा पुरै कम्युनिटी छ। म नभ्याउँदाखेरि यो टपिक हेरिदिनु भन्यो भने दुई चारजना आएर त सबै जादु देखाउँछ नि। अब त ठुलो कुरै भएन, त्यो हो कि। अनि मैले चाहिँ के भने ल वानसँग कन्ट्याक्ट गर्नु, ऊ क्यापेबल मान्छे हो, उसले नसक्ने उसँग नभएको रिसोर्स मलाई माग्छ। अब तपाईँ मसँग कम्युनिकेसन गर्नै पर्छ भन्ने छैन, तपाईँलाई गर्न मन लाग्छ अपडेट गर्नुहोस्, तपाईँको खुसी गुड भाइब्सको लागि तपाईँ गर्नुहोस्, तर ऊ इनफ छ है, उसलाई चाहिँ छोड्नु हुँदैन है भनेर मैले चाहिँ उसलाई सिधै भनिदिएको। उसले नसकेको चिज उसले कनेक्ट गर्छ, उसलाई नआएको चिज उसले हेर्छ, बुझ्छ, गाइड गर्छ, तर ऊ क्यापेबल मान्छे तपाईँको लागि अब फर्दर एक वर्षको लागि मजाले गर्छ उसले। त्यहाँभन्दा अगाडि तपाईँले त्यहाँसम्म पुग्दाखेरि ऊ अगाडि पुगिसकेको हुन्छ, तपाईँ नडराउनुहोस् भनेर मैले भनिदिएको। यो चाहिँ मेरो अप्रोच है। कोही मान्छेबाट कनेक्ट भयो भने म उसलाई नै केयर गर्नुपर्छ है, त्यो मान्छे चाहिँ यस्तो हो है भनेर सही पहिचान गराएर लु मिलेर गर भनेर भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ त्यस्तो छ। किनभने मैले सबै चिज चाहिँ आफ्नो काँधमा हालेर हुँदैन, गाइड गर्ने, लिडरसिप गर्ने, हेल्प गर्ने, त्यो सहयोग गर्ने चिजहरू चाहिँ सबैले मिलेर गऱ्यो भने चाहिँ कस्तो हुन्छ नि, एउटा गुड भाइब्स आउँछ नि त। त्यसरी तपाईँले 10, 15, 20 लाख गर्नुभयो भने सजिलो हुन्छ होइन, मैले गर्छु, साथीले गर्छ, त्यस्तो त्यस्तो गर्दै चाहिँ अगाडि गर्नुपर्छ। धेरै इन्सपायर हुनुहुन्छ तपाईँसँग, एकदम मलाई पनि खुसी लाग्यो मन त। अब उसले मलाई सुनायो, अब तपाईँलाई थाहा छैन है, तर तपाईँलाई गुड भाइब्स आउँछ। उसले मलाई सुनायो, तपाईँले गरेको चिज हेल्पहरू सुनायो, मलाई आनन्द आयो। अब यसको के फाइदा हुन्छ भन्दा there is God. त्यही हो क्या, संसारमा केही म्याजिक छ, गड छ अथवा एक्स छ, वाइ छ, जे छ, there is magic in world भनेको यही चिज छ। उसले मलाई सुनायो, मलाई आनन्द आयो, तपाईँमा गुड भाइब्स हुन्छ, त्यही हो कि। यसलाई गड भन्नुहोस्, म्याजिक भन्नुहोस्, पोजिटिभ औरा भन्नुहोस्, इनर्जी भन्नुहोस्, यही हो क्या। मजा आउँछ, धेरै खुसी लाग्यो मलाई, मजा आयो। Thank you so much त्यो लागि चाहिँ। ल क्यारी अन, क्यारी अन गाइज।
गणेश दाइ, लाइक तपाईँले सेकेन्डको एन्सर भन्नुभएको थियो नि, त्यो चाहिँ यही हो होइन। फर्स्टको चाहिँ हामीले चेन्ज गर्न सक्दैन नि, भगवानै आएर तथास्तु भने पनि चेन्ज चाहिँ हुँदैन। त्यो चाहिँ सम्झिने मेरो पर्सपेक्टिभबाट, चाहे त्यो प्राइभेट होस् चाहे त्यो पब्लिक होस्, त्यो चेन्ज हुँदै हुन्न, त्यो सक्दै सकिन्न हामीले।
एकदमै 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 एकदमै। अनि क्लास अब लगभग जहाँसम्म अफिसियल्ली क्लासहरू चाहिँ भनेर नै हाम्रो लगभग इन भइसकेको छ। अब ट्रबल सुटहरू, डिस्कसन क्वेसनहरू भन्ने कुरा सेसन हुँदै गर्छ, हामीले गर्दै जाने, हामी नसकेको चाहिँ सरलाई नै ल डिस्कसन गरौँ भनेर बोलाउने कुराहरू चाहिँ भइरहेको छ, हुने नै छ अबका दिनहरूमा पनि, होइन?
हजुर।
अबको हाम्रो 7-8 महिनाको क्लासहरू चाहिँ सकिँदै गर्दाखेरि अहिले तपाईँलाई सिसिएनएको अथवा यो साइबर सेक्युरिटी, तपाईँको साइबर सेक्युरिटी करियरको कुन कुन पोइन्टमा चाहिँ एकदम स्ट्रङ भएको जस्तो फिल भइरहेको छ आफ्टर the class? अनि अब यही हाम्रो सिसिएनए अहिले पढिरहेकै मध्येमा अब चाहिँ कुन कुन टपिकलाई चाहिँ तपाईँले अझै पनि म यसमा विकनेस छु, अब मैले यसमा मेहनत गर्नुपर्छ, अबको डिस्कसन क्लासहरू गर्दा चाहिँ यो टपिकमा चाहिँ हामी सबै एकचोटि डिस्कसन गरौँ भन्ने जस्तो लागिरहेको छ। किनभने यही क्वेसनहरू अथवा यही टपिकहरू चाहिँ अरू साथीहरूलाई पनि पेन पोइन्टको विषय हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सबैको क्वेसनहरू एउटै भयो भने चाहिँ एउटै सेसनमै सबैको सल्युसनहरू अथवा सबैको ट्रबल सुटहरू, सबैको पेन पोइन्टहरू चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर यो क्वेसन चाहिँ मैले रेज गरेको।
त्यो मलाई चाहिँ त्यो चाहिँ यही गाह्रो छ चाहिँ भन्दैन, यही सजिलो छ नि भन्दैन होइन। अब मान्छेको पर्सपेक्टिभ हुन्छ होइन। जस्ट because कसैलाई चाहिँ 2 + 2 4 भन्ने आउँछ भने एउटा म्याच्युरिटी नामको चस्माले चाहिँ अरूलाई जज गर्न मिल्दैन है। ल मानौँ मलाई राउटर र स्विचिङ चाहिँ सजिलो लाग्छ, अब फेरि मलाई एसिएल र नेटमा चाहिँ अलिकति झुक्किन्छु र तपाईँलाई आउँछ भने यो भाइले यो आउनु त्यो भन्न मिल्दैन होइन। त्यही हो, जस्तै मेरो केसमा चाहिँ म चाहिँ नेट र एसिएललाई अलिकति भन्न सक्छु कि, किन भन्दाखेरि त्यो चाहिँ एसाइनमेन्ट गर्दाखेरि मेरो ऊ हुन्छ नि एकदमै इरिटेट गरे कि त्यो एसाइनमेन्ट गर्दाखेरि नेट र एसिएल खेलाउँदाखेरि। त्यो चाहिँ डिस्कसनमा गर्नुपर्छ र गर्न पनि गरे। लाइक अस्ति नै हामी दिपक दाईहरू, विनयजी, निकान्त, म होइन, हामी भएर नि त्यो एसिएलहरू यताउति खेलाएको पनि थियौँ, एसिएल नेटहरू यताउति कन्फिगरेसन गरेकै नि हो है। अलिकति यही चाहिँ त्यही भन्छु म चाहिँ एसिएल र नेटै भन्छु र मोस्ट प्रोभाब्ली धेरै जस्तोलाई यही लाग्छ होला है, किनकि राउटर स्विचिङ भने आउँछ जस्तो लाग्छ धेरैलाई, अलिकति नआउने भने एसिएल र नेट खेलाउन चाहिँ अलिकति गाह्रो छ। र मलाई चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ लाइक फायरवालमा नि छ। If like त्यो डिस्कसनमा चाहिँ कसैलाई आउँछ भने चाहिँ च्याप्प समातेर टिपेर राखेर चाहिँ भन्न लाउन पर्छ जस्तो मेरो ओपिनियन।
फायरवालको सेसन त लगभग अब यसपछि हामीले कहाँसम्म पुर्याउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ डिस्कसन गरिसकेपछि फेरि फायरवाल सेसन चाहिँ सरले नै म इनिसिएसन गरौँ कि नै भनेर एकचोटि पोल जस्तो राख्नुभएको थियो, त्यसमा धेरैजनाले राख्ने भनेर पनि भन्नुभएको थियो। त्यो सेसन सरले नोट गरेर राख्नुभएको छ। पक्कै पनि हामी केही समयपछि यसमा सिसिएनएमा चाहिँ ल हामी चाहिँ अब फायरवालमा हुन रेडी, जम्प गर्न रेडी छौँ भन्ने भइसकेपछि त्यसलाई सरले सेसन सुरु गर्नु होला। अनि अर्को क्वेसन के छ भने यो सिसिएनए क्लासमा हामी मिनिमम 7500 पैसा तिरेर गर्नु र 4 वर्षको कलेजमा अनि ड्युरेसनमा चाहिँ 10-15 लाखै भनौँ है, म रेन्जमा भने एक्ज्याक्टली यही भनेन, यो रेन्ज खर्च गर्दाखेरिको फ्रुटफुल चाहिँ कुन लागिरहेको छ?
लाइक यो चाहिँ कुरा चाहिँ पैसाको चाहिँ आएन होइन, यो 7500
पैसा भन्दा मलाई हजुर हजुर मलाई के चाहिएको भने मैले खोजेको एक्सपेक्टेसन के हो भने चाहिँ त्यहाँ पाउने एजुकेसन र यहाँ पाउने एजुकेसन चाहिँ कतिको फरक छ भन्न खोजेको मैले।
ओके, सो त्यहाँ पाउने र यहाँ पाउने चाहिँ मेन कुरा चाहिँ लाइक अब हामी हेर्न सकिन्छ नि त, जब पनि हामी डिस्कसनमा लाइक गरिरहेको हुन्छौँ होइन, एकजनाले बोल्छ त्यहाँपछि साथी हो म चाहिँ यहाँ अड्केँ भने अर्को लाएर ट्याक्क लाएर कभरअप गरिदिन्छ कि। त्यही कुरा तपाईँको युनिभर्सिटी कलेजमा चाहिँ के हुन्छ भन्दाखेरि खुब हिरो बनिरहेको थियो भन्न भन्, माइन्डसेट फरक हुन्छ र हाम्रो यता माइन्डसेट फरक हुन्छ कि। जस्तै अब मलाई केही आएन भने चाहिँ भाइ यस्तो यस्तो तपाईँले गाइड गर्ने हुनुहुन्छ नि त होइन, लाइक यसरी चाहिँ भनिदिने, त्यसलाई कभरअप कसरी गर्ने भन्ने हाम्रो चाहिँ त्यो हुन्छ होइन। र मेन कुरा चाहिँ लाइक जुन चाहिँ यो 7500 र 12-15 लाख यताउति भन्नुभयो नि, धेरै नै डिफ्रेन्स छ। किन भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ इन्डस्ट्रीमा चाहिँ के हुन्छ होइन, एउटा प्रोफेसनल वाइज नै जान पाएको छौँ र त्यही लेभलको चाहिँ लाइक मान्छेहरूको माइन्डसेट पाइरहेछौँ के। मलाई चाहिँ त्यो चाहिँ एकदमै ग्रेटफुल लाग्छ। त्यही कुरा चाहिँ तपाईँको 12-15 लाख 10 लाख 15 लाखमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो नै मान्छे उनीहरूको पैसा उनीहरूले तिरुन् है, मलाई मतलब भएन, ठिक छ, तर धेरै डिफ्रेन्स चाहिँ छ किनकि हामीले यहाँ पढ्ने वे नै फरक छ।
हामीले यहाँ त्यो लाइक तपाईँको ठुल्ठुलो डाटा टेलिकम्युनिकेसन यताउति त्यस्तो पढ्न पर्दैन। इन्डस्ट्रीमा के छ त्यही पढ्न पर्छ। जस्तै यहाँ मोस्ट प्रोभाब्ली धेरै जस्तोलाई ओएससिपी गर्न के अरे ओएसपिएफ आउँछ होला होइन, एसटिपीहरू आउँछ होला। तर त्यही तपाईँको चाहिँ कलेजमा जानु है यत्रो मोटो मोटो बुक दिन्छ, त्यो किताबी ज्ञान कहिले पढ्ने कहिले नपढ्ने। त्यही कुरा हाम्रोमा कस्तो सर्ट एन्ड स्विट छ कि एसटिपी आएन अरूले कभरअप गरिहाल्छ होइन, रुट पोर्ट छुट्याउन आएन साथी म रुट पोर्ट छुट्याइदिन्छु। धेरै डिफ्रेन्स छ भन्छु है म चाहिँ।
हो, तर यस्तो हो है, फेरि यसमा हामी एउटा टपिकलाई लिएर करिब 6-8 महिना बस्यौँ हामी होइन। तर सिसी हाम्रो कलेजको पढाइमा, एकाडेमिक पढाइमा के हुन्छ भने चाहिँ एउटा बुकलाई के अरे एउटा सेमेस्टरमा चाहिँ 5वटा सब्जेक्ट छँदैछ, त्यसभित्रको टपिकहरू पनि धेरै हुन्छ होइन। त्यसमध्येमा अब मैले चाहिँ 5वटा के अरे 8वटा सेमेस्टरमा 40वटा सब्जेक्ट चाहिँ पढिहालेँ होइन। यो खास जहाँसम्म यो ओभरअल वर्ल्डभरि नै सायद एजुकेसन सिस्टम नै यही छ होला। अब यो कम्पेरिजन गर्ने कुरो पनि थिएन होला, मैले त्यसमा त्यो शब्दहरू नमिलेको हो कि मैले यो गर्नै नमिल्ने क्वेसन सोधेको हो, यो म आफू पनि कन्फ्युज भएँ होइन। खास अब म आफू पनि एकाडेमिकतिर भइसकेको हिसाबले चाहिँ, किनभने एउटा युनिभर्सिटी स्ट्यान्डर्ड बनाएर राखेको हुन्छ, यो स्ट्यान्डर्डमा पढाउने सरहरूलाई चाहिँ ल यो स्ट्यान्डर्डमा यो सिलेबस दिएर यो पढाउने भन्नुहुन्छ, सरहरूले सिलेबस हेर्नुहुन्छ, पढाउनुहुन्छ। स्किल भन्ने सरहरूसँग क्याम्पसहरूकोबाट, क्याम्पसको लेक्चरहरूसँगबाट चाहिँ यो स्किल पाइन्छ भनेर चाहिँ एक्सपेक्ट नगरे पनि हुन्छ। मेरो अब आउने आइटीमा एकदम पढ्छु, राम्रो कलेजमा एकदम धेरै खर्च गरेर चाहिँ मैले IT पढ्छु, त्यहाँबाट चाहिँ मैले स्किल गेन गर्छु र म राम्रो ठाउँमा प्लेसमेन्ट हुन्छु भन्ने मेन्टालिटी छ भने चाहिँ मेरो जवाब चाहिँ यही हुन्छ सर। जहिले पनि कलेजमा गएर IT र के अरे IT skill सिक्छु भनेर जानुभयो भने चाहिँ तपाईँ सुरुमै आइटीको जर्नीमै फेल हुनुभयो भन्ने चाहिँ मेरो काउन्सिलिङ यही हुन्छ। म जहिले पनि मेरो अहिले एडमिसन खोलिरहेको भएर चाहिँ यो काउन्सिलिङ कहिलेकाहीँ म फेस गर्नु परेको हुन्छ। म सधैँ विद्यार्थीलाई यसरी नै सजेसन दिन्छु, एउटा मेन्टरसिप, राम्रो मेन्टरसिप समात्नुहोस् आफ्नो फिल्डको, आफूले रोजेको फिल्डको, त्यसमा लाग्नुहोस् भनेर चाहिँ सम्झाएरै पठाइरहेको हुन्छ होइन। अनि अब चाहिँ सिसिएनए गरी लगभग लगभग सिसिएनएको अफिसियल क्लासहरू, टेक्निकल क्लासहरू चाहिँ लगभग सकिसक्यो होइन। टपिक वाइज क्लासहरू चाहिँ हामी सकिसक्यो। अब हामी सिसिएनए गरिसक्यो, सिसिएनएमा पढेको लेभलको कतै भ्याकेन्सीहरू आयो भने चाहिँ त्यसमा चाहिँ म गर्न सक्छु भन्ने कन्फिडेन्स कतिको छ,
त्यो चाहिँ छ।
कतिको बिल्डअप भएको छ यो कन्फिडेन्स चाहिँ?
लाइक गर्न नि, लाइक गर्न नि सक्छु, पढाउन नि सक्छु भन्ने दुइटै कन्फिडेन्स छ। तर कसैलाई चाहिँ अलिकति सो अफ र तल्लो लेभल त्यो चाहिँ गर्दैन।
हो, अब यसमा त अब मसँग यो जानेको छु भनेर सो अफ गर्न पनि भएन, देखाउन चाहिँ सक्नु पर्यो, यो गरेर प्रुभ गर्न सक्नु पर्यो।
बुझ्नुभयो कि भएन? त्यही।
त्यो भएपछि त त्यो कन्फिडेन्ट मसँग प्रुफ गर्न सक्छु भन्ने कन्फिडेन्ट भयो भने त सो अफ गर्न पनि पाइयो फेरि।
होइन होइन, मान्छेको मनोबल चाहिँ किन डाउन गरिदिने भन्ने हुन्छ मलाई। त्यही भएर चाहिँ प्रायः जसो चाहिँ म त्यस्तो चाहिँ गर्न चाहिँ मन लाग्दैन।
होइन, नराम्रो वेमा होइन, म चाहिँ यो गर्न सक्छु, मैले यसरी गरेँ भनेर उहाँहरूसँगै ल मेरो कन्फिडेन्ट यो हो भनेर चाहिँ प्रुभ गर्न सक्यो भने चाहिँ त्यत्तिकै एटिच्युड राख्नु चाहिँ राम्रै हो।
त्यो त पाइयो।
प्रोफेसनल कन्फिडेन्स त देखाउनु पाइयो नि त,
प्रोफेसनल।
हो,
सोकेस चाहिँ गर्नु पर्यो।
त्यो त
अब पर्सनल लेभलमै गयो भने त अब चुपचाप लाग्ने फर्किने।
त्यो त एकदम एक्ज्याक्टली एक्ज्याक्टली।
अनि मैले एउटा कुरा चाहिँ के जोड्न खोजेँ भने नि साथीहरूलाई, अब युनिभर्सिटीमा कलेजमा एउटा फर्मेलिटी हुन्छ, उनीहरूको सिलेबस हुन्छ, एजुकेसन पेडागोजी आफ्नो हुन्छ युनिभर्सिटीको, त्यो फलो गर्छ। अनि त्यो फलो गर्दाखेरि हामीले चाहिँ सोचेको जस्तो एउटा आउटपुट आउँदैन नि त, रियल टाइमको एउटा इन्जिनियर बन्न पाउँदैन नि त।
हो,
अनि मेन चिज चाहिँ त्यो सिलेबस ढुङ्गे युगको सिलेबस हुन्छ है।
ए हो।
अब त्यो सिलेबस 10 वर्ष 20 वर्ष अगाडि होला। ल अब कतिजनाले हाम्रो त नयाँ सिलेबस भन्नुहुन्छ, म त्यस्तो नयाँ सिलेबस भन्ने मान्छेलाई के क्वेसन गर्छु भने, जुनसुकै तह तब्कामा बसेको मान्छेहरूलाई अब मेरो ओपन च्यालेन्जै भने पनि हुन्छ। अब ज्ञान हुने मान्छेले त मेरो कुरा सुन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। अब म त कलेजमा पढेर मात्रै यहाँ पुगेको होइन, म त इन्डस्ट्रीबाट धेरैवटा कन्ट्रीमा अनुभव गरेर यो चिज बोल्दैछु, होइन? धेरै कन्ट्रीको, धेरै युनिभर्सिटीको हेरेर, सबैको हालत हेरेर म बोल्दैछु। त्यो भएको हुनाले सिलेबस नयाँ नै भए पनि अर्काको देशको कपी पेस्ट गरेको सिलेबसले मिल्छ? हाम्रो आइटीको इन्फ्रास्ट्रक्चर, हाम्रो देशमा चलेको सिस्टम, हाम्रो मेन्टालिटी, हाम्रो ब्याकग्राउन्ड, त्यो सबै चिजलाई नबुझिकन, हाम्रो परिस्थिति नबुझिकन अर्काको कपी पेस्ट गरेर लोकसेवाको क्वेसन जस्तो इन्डियन बुकबाट हुबहु सारेर त्यसलाई यताउता बनाएर लोकसेवाको सिलेबस डिजाइन गरे जस्तो त्यस्तो त मिल्दैन नि त।
मिल्दैन।
अनि त्यो चिज चाहिँ मिल्दैन क्या। त्यो पुनः अर्काको सिलेबस कपी गरेर पनि हामी पार लाग्दैनौँ। कुनै आर्ट्स, कमर्स, कुनै पनि फिल्डको कुनै पनि सिलेबसले हामीलाई क्यापेबल बनाउँदैन, हाम्रो देश ड्राइभ गर्न सक्दैन। त्यो चिज पढेर जुनसुकै तह तब्कामा पुगे पनि त्यसले हाम्रो परिवेश, हाम्रो देशकाल परिस्थिति, हाम्रो माटोमा नसुहाउने हो। त्यो स्किलहरू कामै गर्दैन। त्यो साइकलको टेक्निसियन बन्नलाई आएको छ, तर त्यसलाई चाहिँ ट्याक्सीको रिपेयरिङ सिकाए जस्तो हो के। त्यस्तो भयो। त्यो सही तरिकाले एड्रेस नै भएन। नेपालको परिस्थिति, नेपालको परिवेश कि चाहिँ हाम्रो संरचनालाई नयाँ बनाउनु सक्नु पर्यो, कि चाहिँ पहिलो नम्बरमा हाम्रो संरचनालाई एड्रेस गरेर त्यसलाई कति अपलिफ्ट गर्न सकिन्छ, कहाँसम्म लान सकिन्छ, त्यो पनि गहिरो धारणा राखेर, गहिरो अन्डरस्ट्यान्डिङ राखेर त्यो स्टेप बाई स्टेप जान सक्यो भने हाम्रो एजुकेसन फर्स्ट आउँछ। नभने बुढाहरूले त्यो स्लाइड सेयरको पिपिटीलाई नै एडिट गरेर पेलिदिन्छन् त्यहाँ, ए यहाँ पो आएछ भनेर यसो प्रोजेक्टर अफ गरेर फेरि एडिट गरेर फेरि दोहोऱ्याएर देखाएर विद्यार्थीले पेल्न चाहिँ पेलि नै दिन्छ नै।
हो, त्यो एकदम पेस्ट गरिरहेको।
त्यस्तो हुन्छ। तर अहिले आएर एकदमै एआईले अलिक धोका दियो क्या बुढाहरूलाई। अब एआई सिक्न गाह्रो भयो, एआईको काम छैन, एआईको कुरा नगर भन्ने, तर लुकी लुकी एआई नै नजानेर एआईले पनि दुःख दिन थालेको छ। त्यो भएर अहिले आएर समस्या भयो। उनीहरूले लेखेको बुकभन्दा राम्रो बुक लेख्न थाल्यो नयाँ जेनेरेसनले। हामीलाई जेनेरेसनको प्रब्लम होइन, हामीलाई चाहिँ बुझ्न नसक्ने, त्यो जहाँ पनि रोक्ने खालको त्यो मेन्टालिटी भएको मान्छेको मात्रै प्रब्लम हो कि। अब सरकारी तह तब्कामा त्यस्तै सफ्टवेयर छ, जसले चाहिँ बुढाहरूले जाबा साबा भन्ने छ, यताउता भनेको छ। त्यस्तो पढेको मान्छेले अब त्यो प्रोग्राम बनाएको छ, त्यो प्रोग्राममा अहिलेको निडलाई पुरै गर्दैन। त्यति बेर पढेको नेटवर्किङले अहिले कामै गर्दैन। अब अहिले कहाँ पुगिसक्यो नेटवर्किङ,
हो, यस्तै
मिल्दै मिल्दैन के। अनि अब हजुर हजुर हजुर, क्यारियन।
ठ्याक्कै यो कप कप ए सरी भन्नु। हामी यस्तै अब यो लकडाउनको बेलामा चाहिँ के भयो भने अनलाइन क्लास चलिरहेको थियो कोरोनाको फेज हुँदाखेरि, एक्ज्याक्टली यस्तै कपी पेस्ट गरेर लिनुभएको थियो। अनि हामीले खोज्दै जाँदाखेरि त्यहाँ भएको कन्टेन्ट एक्ज्याक्टली कुनै पनि एबिसिडी कुनै पनि चेन्ज नगरिकन सरले पिपिटीमा राख्नुभएको थियो। अनि के देखिन्थ्यो भने त्यहाँबाट कपी पेस्ट गर्दाखेरि चाहिँ त्यो वेबसाइटमा भएको ब्याकग्राउन्ड पनि कपी भएर चाहिँ पेस्ट गर्नुभएको थियो। अलिकति त्यसलाई टेक्स्ट अन्ली गऱ्यो भने चाहिँ टेक्स्ट देखिन्थेन, ब्याकग्राउन्ड देखिन्थेन होइन, जस्ताको तस्तै थियो। अनि त्यो गर्दै जाँदाखेरि फेरि हाम्रो मध्येमा त चाहिँ केटाहरूले चाहिँ ठ्याक्क त्यसैको चाहिँ त्यो सोर्सको चाहिँ अनि लिङ्क कपी गरेर अनि त्यही सरलाई कमेन्ट गरेको, सरले क्लिक गर्नुभयो। अब यता पिपिटीमा गएर अनि त्यसको एक्ज्याक्टली त्यही, त्यसपछि एकछिन डिस्कसन भयो। त्यस्तै भएको थियो कि यस्तै कपी पेस्ट गर्दाखेरि चाहिँ, किनभने सरले पढाउन आएको भन्दा पनि त्यो अनलाइनमै खोजेर पढ्ने भएपछि त सर नै आवश्यक नै पर्ने थिएन त्यहाँ। अनि हामीलाई त्यस्तै भएको थियो, कपी पेस्ट गरेर सरहरू पनि रिफरेन्स लिने हो सरहरूले। अनि त्यसपछि फेरि एक्ज्याक्टली त्यो 100% एक्ज्याक्टली त्यही मात्रै पेस्ट भएको भएर चाहिँ अनि साथीहरूले पनि त्यो त्यस्तो हरकत गर्नुभयो। पछि एकछिन कुराहरू त्यसमा पनि डिस्कसन भयो। अनि पछि बिस्तारै बिस्तारै त्यो कुराहरू पनि सरहरूले पनि कन्सिडर गर्दै जानुभयो।
धेरै गाह्रो हुन्छ। अब यो एजुकेसन सिस्टमलाई तुरुन्तै त केही गर्न सकिँदैन, यो धेरै जरा गाडिसकेको हो। यो एजुकेसन सिस्टमलाई चेन्ज गर्यो भने एजुकेसन एज अ बिजनेस भन्ने छ नि, जस्तै हेल्थ एज अ बिजनेस भन्ने छ नि, हेल्थको जस्तो खेलवाड छ एजुकेसनमा पनि त्यस्तै छ।
हो हो।
त्यो एजुकेसनको खेलवाड गर्ने मान्छेको सबै घुँडा भाँचिन्छ। त्यो मान्छेहरूको पेरिफेरीमा बसेर, वरिपरि बसेर गरी खाने होइन, दालरोटी खाने मान्छे करोडौँ छन्। त्यो भएर त्यो एकैचोटि चेन्ज गर्दाखेरि त्यो सिस्टम क्रास हुन्छ भनेर चेन्ज गर्न दिँदैन। अब यो राजनीतिक परिस्थिति चेन्ज गरौँ भन्दाखेरि हुँदैन नि, कसै गरे पनि धेरै गाह्रो छ नि। अलिअलि फ्लेभर चेन्ज होला तर हुँदैन, किनभने त्यो उनीहरूको सिस्टम उनीहरूले चेन्ज गर्यो भने उनीहरू त मरिहाल्यो नि, गाह्रो भइहाल्यो नि। त्यही भएर एजुकेसन सिस्टम चेन्ज गर्न दिँदैन, हाम्रो इच्छाले मात्रै पनि हुँदैन। अघि भाइले सकिँदै सकिँदैन भन्यो नि, त्यो एकदम त्यसलाई मिलाएर बुझ्नुपर्छ कि। अनि अब यस्तो अवस्थामा चाहिँ कलेजले 6 महिनाको अब सेमिस्टर वाइज छ भने अब अन्तिममा त्यही नोट दिएर घोकाउने हो भने सुरुको महिना नोट देऊ, एक महिना मात्रै कलेज लगाऊ, अरू 5 महिनाको पैसाले चाहिँ इन्डस्ट्रीमा काम गर्ने एक्सपर्टिजहरूलाई ल्याएर ट्रेनिङहरू दिन लाऊ, पहिले बेसिक ट्रेनिङ दिन लाऊ। अनि आफ्नो फ्लेभर विद्यार्थीले बुझ्छ नि त मलाई के ठिक रहेछ भनेर, अनि कुन कुन टेक्नोलोजी मेरो लागि बेस्ट छ भनेर उनीहरूले आफूले सेल्फ रियलाइज गरिसके पछाडि केही ल्याब प्रोजेक्टहरू गरेपछि लामो कन्भर्सेसन एक्सपर्टहरूसँग गरिसके पछाडि एउटा कन्क्लुजनमा पुग्छ। अनि पुगिसके पछाडि उसले मेरो सब्जेक्ट म्याटर एक्सपर्टसँग यो विषयमा म डिप डाइभ गर्छु भनेर उसले चाहिँ अनि इन्डस्ट्री ओरिएन्टेड बुट क्याम्पहरू उसले त्यहीँ कलेजमै बरु 5 महिनाको पैसा चाहिँ दियोस् के, 2 महिनाको यता लगाइदियोस्, अरू चाहिँ 4 महिनाको बरु कलेजले खाओस्, तर तिरेको पैसाको चाहिँ केही न केही चाहिँ हुनु पऱ्यो के, त्यो स्किलमा आउनु पऱ्यो। के बनाउने भन्दा उनीहरूले इन्जिनियर बनाउने, यो गर्ने ऊ गर्ने भन्छ। सुरुमा कलेजको एडमिसन गर्ने दिन खुबै छर्रा हान्छ होइन। अनि अब त्यो कुरालाई प्रुभ गर्नको लागि त इन्डस्ट्री एक्सपर्टहरू बोलाउने, बोलाएर ट्रेनिङ दिन लाउने। अनि इन्डस्ट्री एक्सपर्ट पनि यस्तो हलुवा हलुवा लिएर आउँछ, त्यत्तिकै गफ लगाएर बेल्दिने, केही स्किल नसिकाउने, त्यो ट्रेनरको कोही मान्छे ल्याएर पैसा खान्छ ट्रेनरले है। अनि ठुल्ठुलो सर्टिफिकेट भनेछ, झ्याली पिटेको छ होइन, लजिङ फुटिङ भनेछ, के भनेछ होइन, फेसिलिटीहरू भनेको छ, अनि स्पोन्सरसिप पनि छ, यस्तो छ उस्तो छ भन्ने, यो पार्टनर ऊ पार्टनर भन्ने, हाम्रो कलेजको यस्तो यस्तो टाइप छ भन्ने, सबै बेच्ने हो क्या, सबै मिलेर धन्दा गर्ने हो। त्यो भित्र एउटै अनरहरू हुन्छ, एउटै माफिया हुन्छ, तर बाहिर चाहिँ फरक फरक तरिकाले खेलिरहेको हुन्छ। अब उनीहरूले चाहिँ विद्यार्थीलाई एउटा प्रुभन प्लेटफर्म दिन सक्नु पर्यो कि कलेज भनेर ठड्याएपछि बिल्डिङ बनाउने, एउटा कोठा बनाउने पनि पैसा विद्यार्थीमा लगायो भने, एउटा ब्याचलाई मात्रै बनायो भने त्यो कलेजले 100 वर्ष गरी खान्छ कि। तर यो चिज चाहिँ कहिले आउँदैन, उनीहरूलाई इजिली लुट्नमा मजा आएको छ, किन मेहनत गर्ने भन्ने कुरा हो। अब यसमा कति राम्रा मान्छे पनि होलान् होइन, उनीहरूलाई हामीले केही भन्न खोजेको होइन, तर पनि जानी जानी पनि बुझ पचाउने त छ नि त धेरै। अब यो चिजलाई कोपअप गर्नलाई अब यो चिज, यो समस्याबाट सबैजना गो थ्रु हुन्छ, सबै फस्छ। अब यसबाट उठ्नको लागि चाहिँ विद्यार्थीले आफ्नो भविष्यको लोभ आफै गर्ने, आफ्नो भविष्यको माया आफै गर्ने, विद्यार्थीले आफ्नो बाटो आफै बनाउनुपर्छ होइन। एक्सपर्टहरूसँग कनेक्ट गर्ने, कोलाबोरेसन गर्ने, लिङ्क गर्दै जाने, नेपाली मात्रै होइन विदेशीहरूसँग कनेक्ट गर्ने होइन, राम्रो राम्रो एक्सपर्टहरूसँग मिलेर पढ्ने, एकजनाले पढ्ने बरु धेरैजनाले पैसा उठाएर गर्ने, त्यसरी पनि त गर्न सकिन्छ नि त। $1000को प्रोग्राम पनि गर्न सकिन्छ नि त। $1000मा चाहिँ तपाईँको हामीले $100-100 10जनाले तिर्यो भने त धेरै राम्रो हुनसक्छ नि त, त्यति त गर्न सक्छ नि त। अथवा $50-50 गरेर 20जनाले गर्न सकिन्छ, त्यो रेकर्ड राख्न सकिन्छ। धेरै कुरा चाहिँ विद्यार्थीले गर्न खोज्यो भने चाहिँ सकिन्छ। अब झन्डा बोक्नैमा मजा आउँछ होइन, अब फिल्म हेरेर कसले कति लाखको जुत्ता लायो, कसले कति लाखको साडी लायो भन्ने कुरामै मजा आउँछ भने चाहिँ अब त्यो उहाँहरूको आफ्नो प्यासनै होला, त्यो चिज अब हामी बुझ्न सकिँदैन होइन। त्यस्तै कलाकार नै हुने होला र त्यस्तो गर्नुभएको हो कि त्यो चाहिँ थाहा पाइहाल्यो। अब पढाइमै आइटीमै डाइभ हानिसके पछाडि चाहिँ विद्यार्थीले बुझ्नु पऱ्यो मैले के गर्नुपर्छ होइन, सल्युसन खोज्नु पऱ्यो। अब हामीसँग वर्ल्डको अलमोस्ट धेरै राम्रो राम्रो रिसोर्सहरू छ होइन, अब हामीले पढिराखेको छ त हुँदो रहेछ त गर्दाखेरि। तर यो चिज अब बाहिरैबाट हेरेर युडेमीको $5को कोर्स सिकेर यो त पाइहाल्छ नि, किन यति पैसा लिन्छस् भन्थ्यो मलाई है नेपालमा। अब युडेमीको भिडियो हेरेर उसले युडेमीको जजमेन्ट गर्यो होला, तर मलाई त जजमेन्ट गर्न मिल्दैन नि बाहिरबाट हेरेर होइन। त्यस्तो एउटा क्विक जजमेन्ट चाहिँ गर्नु हुँदैन कसैलाई पनि, विद्यार्थीलाई पनि गर्नु हुँदैन, विद्यार्थीले ट्रेनरलाई पनि गर्नु हुँदैन, किनभने गो थ्रु नगरेसम्म गर्नै मिल्दैन। अब फ्रड गर्दैछ भने बुझ्नु पर्यो, एकजना मान्छेलाई पढ्न लाउने होइन, त्यस पछाडि बुझ्ने, राम्रो छ भने बिस्तारो रिफरेन्सबाट जाने, त्यस्तो गर्दै गर्दै जानु पर्यो। अब विद्यार्थीको त्यो चाहिँ आफ्नै होमवर्क हो। यो एजुकेसन सिस्टम तुरुन्तै चेन्ज हुँदैन, यो इको सिस्टमलाई नै तोड्नको लागि नयाँ बनाउनको लागि हुँदैन। यो पुरानो इँटालाई भत्काएर नयाँ मन्दिर बनाएर नयाँ मन्दिर बनिने होइन, त्यो त रिनोभेसन मात्रै हुने हो, त्यसको कुनै काम छैन। त्यो भएर हामीले त्यो पुरानो चिजलाई डिजास्टर गरेर नयाँ बनाउँछु भनेर त्यो क्रान्तिकारी विचार मात्रै हुन्छ। त्यो भएर पहिले आफू परिवर्तन गर्ने, आफ्नो नजिकैको बुझ्ने मान्छेलाई हेल्प गर्ने, सकेसम्म यस्तो कुराहरू स्प्रेड गर्ने सकेसम्म होइन। सबै कुरो त खुलेर बोल्न सकिँदैन, तर पनि मिलेसम्म गर्ने सबैजनाले, अनि आफू अगाडि बढ्ने, अरूलाई हेल्प गर्ने, त्यही हो। तर खोज्दाखेरि चाहिँ कन्टेन्ट आउनु पर्यो के, मान्छेलाई खोज्दाखेरि चाहिँ के रहेछ भनेर खोज्दाखेरि चाहिँ कन्टेन्ट आउनु पर्यो, ताकि उसले जानेर ऊ भिक्टिम हुन नपाओस्, त्यति चाहिँ हुनु पर्यो। यो सिस्टम चाहिँ चेन्ज गर्न सकिँदैन। अब विदेशमा पठाउने मान्छेले कसरी विदेश पठाउँछ, कसरी मुर्गा बनाएर, यो चेन्ज गर्न सकिँदैन। यसले कति कति हजार लाख परिवार पालेको छ, तिनीहरूको रोजीरोटी हामीले तोड्न सकिँदैन, उनीहरूलाई गाह्रो हुन्छ। त्यो पहिले जेनेरेटर बेचेको मान्छेलाई हटाउँदाखेरि कस्तो गाह्रो भयो, इलेक्ट्रिसिटी चाहिँ फुल्ली नेपालमा इन्डिपेन्डेन्ट गर्न खोज्दाखेरि कति गाह्रो भयो, त्यस्तै हो भने खासै फरक छैन। त्यो भएर पहिले आफू अवेर हुने, आफ्नो वरिपरिको मान्छेलाई अवेर गर्ने। अब जो अब अरूलाई देखेर देखासेखी भएर भेडा भएर गर्छ, अब त्यसले त नफसेसम्म जान्दैन। तर अलिकति बुद्धि विवेक र अलिकति दिमाग भएको मान्छेले चाहिँ खोज्दा चाहिँ पाउनु पर्यो रिसोर्स है। मैले चाहिँ त्यसरी भन्छु, किनभने मलाई चाहिँ देशको सिस्टम चेन्ज गर्ने भन्दा पनि यो ठुलो सपना देखाएर अनि पछि केही गर्न नसकेर अनि सबैजनाको भविष्यमाथि चाहिँ पक्षाघात गर्नुभन्दा चाहिँ बरु अहिले बिग्रिँदै गरेको भविष्य, अहिले अब उम्रिँदै गरेको टुसालाई चाहिँ केयर गरेर उनीहरूलाई भिक्टिम हुनबाट जोगाएर एउटा राम्रो मिसन जस्तो बनायो भने चाहिँ यसले चाहिँ धेरै ठुलो काम गर्छ जस्तो लाग्छ। यसको लागि सरकार केही पनि चाहिँदैन, हामी आफै युथहरूले पनि गर्न सकिन्छ। सबैजना हामीले गरेर एक्जाम्पल देखाएपछि अर्को पनि आफै आउँछ। नेपालमा एउटा राम्रो भएपछि अर्कोलाई पनि नाम चाहिन्छ, दाम सबै कुरो चाहिन्छ, आफै आउँछ। तर पहिले चाहिँ गरेर देखाउनुपर्छ जस्तो लाग्छ है। मेरो चाहिँ आफ्नो पर्सनल अन्डरस्ट्यान्डिङ चाहिँ यति हो। Thanks, carry on guys.
लगभग अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, धेरै कुराहरू पनि नलम्बाउ, अब रात एकदम धेरै परिसकेको छ। नेपालमा हुनेहरूलाई पनि धेरै रात परिसक्यो, बाहिर हुनेहरूलाई त जापानमा हुने सर सायद सुजन सर अझै अनलाइन हुनुहुन्छ, जहाँसम्म सुन्दै हुनुहुन्छ भने उहाँहरूलाई धेरै ढिला भइसक्यो। अनि अन्तिमतिर आउँदाखेरि मलाई सरले भनेको कुरा एउटा के याद आइरहेको छ भने, सरसँग कनेक्ट हुने भनेको आइटीको स्किल लिनलाई मात्रै होइन है भन्ने चाहिँ सरले सधैँ भनिरहेको कुरा हो। यो कुरा मलाई एकदम धेरै पोइन्ट लाग्छ। अनि मैले कति कुराहरू चाहिँ मसँग किन आउने यस्तो कुराहरू कतिजनाले मसँग एक्सप्रेस गरिरहेको हुन्छ क्याम्पसहरूमा, यो कुराहरू चाहिँ भनिरहेको हुन्छ। एकचोटि यसरी यसरी हामी चाहिँ म यसरी यसरी सरहरूसँग चाहिँ यसरी भेट भइरहेको हुन्छ, उहाँहरूसँग यस्तो कुराहरू सेयर गरिरहेको छु। पर्सनल आइटीकै कुरा मात्रै नभएर पनि केही पर्सनल कुरामा चाहिँ केही समस्या छ भने चाहिँ सरसँग केही कुराहरू चाहिँ मोटिभेसनको कुराहरू अथवा वे पक्ड्ने कुराहरू चाहिँ सरले यसरी दिन सक्नुहुन्छ होला। तपाईँले एकचोटि भेट गर्नुहोस् न भनेर सरको वेबसाइटहरू चाहिँ मैले धेरैजनालाई सजेस्ट गरिरहेको हुन्छु, तर उहाँहरूले भिजिट गर्नुभएको छ कि नै भनेर उहाँहरूसँग मैले फलोअप पनि गरेको छैन। अनि उहाँहरूसँग इन्ट्रेस्ट नै हुनुहुन्छ भने त पक्कै पनि फलो गर्नु होला। कति कुराहरूमा कतै कुनै समयमा आएर चाहिँ सरसँग भेट्नु पनि होला। त्यो कुराहरू उहाँहरूले पनि मसँग सरसँग भेटे अथवा कुरा राखे भन्ने कुराहरू मसँग सेयर पनि भएको छैन, जहाँसम्म सरसँग पनि पुगेको छैन होला। अनि यहाँ एउटा क्वेसनहरू थिए, तर यो क्वेसन यसै पनि यहाँ अलिकति
भन्नु भन्नु
भन्नेवाला भन्दा पनि एउटा क्वेसनहरू यहाँ यही हाम्रो क्वेसनको लिस्ट मध्येमा एउटा क्वेसन थियो, तर यो जहाँसम्म अहिले कतै पब्लिक भयो, पब्लिकमा चाहिँ यो कुरा फेरि कन्ट्रोभर्सीमा हुने कि भन्ने कुराहरू छ के, किनभने यही कुराहरूले एकदम धेरै सरलाई मेन्टल्ली एट्याक आइरहेको कुराहरू पनि हो, डाइरेक्टली भइरहेको कुराहरू पनि हो। अनि यहाँ भनेको थिएँ यो क्वेसन मात्रै भन्छु है मैले, यसलाई आन्सरै गर्नुपर्छ भन्ने चाहिँ छैन। सरसँग पढ्ने र अनि यहाँ कुनै ठाउँको एक्सवाइजेड इन्स्टिच्युटहरूमा चाहिँ पढ्दाखेरि चाहिँ के फरक हुन्छ भन्ने कुरा चाहिँ राखेको छ। अनि यहाँ काठमाडौँको गल्ली गल्लीमा पाइने सिसिएनए इन्स्टिच्युट भनेर राखेको छ। यो कुरा एक्ज्याक्टली चाहिँ हामीले यसमा चाहिँ जोड्नु पर्ने कुरा होइन जस्तो लाग्छ। त्यही पनि किन कसरी फरक मान्नुभयो उवान भाइले चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ कसरी फरक पायो?
यस्तो हो,
योभन्दा अगाडि कुनै सेसनमा गरेको छ भन्दा त्यो फरक होला, तर एक्ज्याक्टली गरेको छैन भने चाहिँ मैले भनेको प्रश्नहरू चाहिँ एक्ज्याक्टली नआउनु पनि सक्छ है आन्सर।
यस्तो टाइपको निक्लेन जस्तो लाग्यो मलाई चाहिँ। कसरी भनौँ, रोक्नु है, यस्तो हो, फ्रीमै सिसिएनए र सिएच भनौँ न नपढेतिर गर्न मन छ भने चाहिँ एक्सवाइजेड इन्स्टिट्युसन रे है। एक्सवाइजेड इन्स्टिट्युसनमा चाहिँ त्यो सेवा सुपलब्ध के अरे उपलब्ध हुनसक्छ भन्ने हल्ला। अब यहाँ सरसँग पढ्न आयो भने चाहिँ आफै पढ्न पर्यो होइन। त्यही हो, म धेरै बोल्दैन यो बारेमा चाहिँ, नबोलौँ होला, गाह्रै पर्छ फेरि।
त्यो पनि हो, बोल्ने कुरा पनि होइन, तर यहाँ आएको रहेछ यस्तो रहेछ भनेर चाहिँ मैले राखेको थिएँ। ठिक छ यो एक्ज्याक्टली।
सबै इन्स्टिट्युसनलाई भने होइन है मैले, सबै इन्स्टिट्युसनलाई चाहिँ भनेको होइन, एक्सवाइजेड कुनै छ रे भन्ने चाहिँ हल्ला। त्यही हो ल, त्यो कुरा अर्कोतिर मोडौँ होला।
धेरैजना हुन्छ। अनि के भन्नु के थियो भने एउटा मैले अघि टिपेर राखेको थिएँ, यो चाहिँ सोध्छु है भनेर।
ए स्पेसल मेरै लागि हो।
ल अब होइन होइन, यो कुराहरू चाहिँ मैले हाइलाइट गरेर राखेको थिएँ कि यो कुराहरू चाहिँ सोध्नुपर्छ, रेज गर्नुपर्छ भन्ने कुराहरू थियो कि।
हुन्छ हुन्छ, भन्नु भन्नु।
अब लगभग हामी इन्डिङतिर आइसक्यौँ होइन, यो सेसन अथवा सेसन लगभग सकिसक्यो। आफ्नो अनुभव अब 6 महिना के अरे 6 महिनाको अनुभव कस्तो लाग्यो? 6-7 महिनाको अनुभव एउटा। त्यसपछि अब चाहिँ जो कोहीले पनि IT इन्डस्ट्रीमा आएर चाहिँ म करियर बनाउँछु भन्दैछ भने नेटवर्किङ साइबर सेक्युरिटीमा मात्रै नभएर सरले धेरैजनालाई चाहिँ गाइड गर्नुभएको छ।
हजुर।
डिजिटल मार्केटिङमा गरिरहेको साथीहरू पनि मैले कति कुराहरूमा चाहिँ ठोकिरहेको छु, उहाँ जीवन सरसँग चाहिँ एकदम हुनुभएको रहेछ। अनि सरहरूसँग कहिले पनि कुरा नगर्ने, कहिले पनि कनेक्ट नभएको साथीहरूले पनि जीवन भट्टराई भन्नेको भिडियो हेरेको छु भन्ने म 2-4 दिन अगाडि चाहिँ कनेक्ट भएँ उहाँहरूसँग। अनि हामी त यस्तो यस्तो हो भने भनेको म उहाँहरूसँग चाहिँ कम्युनिकेसन गरेको छैन, तर उहाँको भिडियो चाहिँ मैले यति लेसनसम्म, 30वटा लेसनसम्म, यस्तो लेसनसम्म भनेको छु भनेर चाहिँ ठ्याक्कै म एक दुई दिन, दुई दिन, दुई दिन, दुई तिन दिन अगाडि चाहिँ एकजनासँग भेट भएको थियो, उहाँले त्यस्तो सेयर गर्नुभएको थियो। अनि अब मैले मेन क्वेसन के हो भने चाहिँ आइटीमा ड्रप आउट भएको अथवा कलेज ड्रप आउट भएको कुनै पनि आफूले चाहेको कुरा गर्दै जाँदाखेरि चाहिँ अब आफूले खोजेको लक्ष्य प्राप्ति नभएकाहरूलाई डिप्रेसनमा भइरहेको कुराहरू छ कति कुराहरू होइन, उहाँ जस्तो व्यक्तिहरू उहाँ कुनै पनि नराम्रो ठाउँमा फस्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ जीवन सरसँग भेट्यो भने उहाँलाई के गर्न के अरे आफ्नो करियरलाई चाहिँ अलिकति चेन्ज गर्न सक्नुहुन्छ कि नै होला भन्ने कुराहरू पनि यहाँ रहेछ एउटा क्वेसन। किन भेट्नुपर्छ जीवन सरसँग त्यस्तो फसेका मान्छेहरूले भन्ने कुराहरू छ रहेछ एउटा।
त्यो क्वेसन चाहिँ अघि यस्तो है, यो चाहिँ अलिकति उल्टा एन्सर जस्तो लाग्ला मेरो चाहिँ है। लाइक जो मान्छेहरू यस्तो भइरहेको छ, जिन्दगीमा धेरै मान्छेसँग भेट्यो होला, टाइम वेस्ट भयो होला होइन। अब जीवन सरसँग भेट्न अगाडि ठिक छ एउटा मान्छेसँग भेट्दिउँ, टाइम वेस्ट भए होस्, किनकि 10जना भयो होला, 11जना भयो केही नि हुन्न, त्यो एकचोटि माइन्डसेट राखेर चाहिँ आउनु, तर तपाईँहरूको टाइम वेस्ट चाहिँ हुँदैन है। एउटा कुरा है, त्यो मलाई लागेको कुरा है, किनकि मान्छेहरूको माइन्डसेट त्यस्तै हुन्छ कि 10जनासँग फसिसक्यो 11जनासँग के जानु भन्ने हुन्छ कि। एकचोटि आओ होइन, कस्तो फिल हुन्छ के हुन्छ एकचोटि बुझ्नु भन्छु। र अर्को चाहिँ जस्तै ड्रप आउट यताउति मैले अघि भने नि, म नि आफै ड्रप आउटै थिएँ नि त, म पनि त्यहाँदेखि यहाँ आएँ होइन। मलाई नेटवर्किङ भन्ने सब्जेक्ट मनै नपर्ने सब्जेक्ट हो, घरिघरि आइपी भन्छ, 192, 168, 1.10, 1.20, त्यो बाहेक त आइपी नै छैन जस्तो लाग्थ्यो कि मलाई। लाइक म पनि सरसँग पढेर त्यहाँदेखि अहिले यहाँ लेभलसम्म आइसकेँ होइन। स्टिल म लाइक पहिलो दिन चाहिँ त्यो सिसिएनएको क्लास थियो नि, त्यो रिमेम्बर अहिले हेर्छु कि लाइक धेरै कुरा चाहिँ ग्यापहरू चाहिँ क्लियर गरेँ जस्तो लाग्छ कि। अनि जो जो मान्छे त्यो सोसाइटीले के अरे सुसाइड गर्ने यताउति थटहरू यताउति आएको हुन्छ नि, त्यो एउटा एज हो, आउँछ, नआउने बन्दैन, मलाई नै आयो होला, अरूलाई नै आयो होला, तपाईँलाई नै आयो होला, सबैलाई आउँछ होइन। आयो भन्ने बित्तिकै गर्ने चाहिँ होइन है, लाइफ is beautiful भन्छ नि, त्यही हो, दामी छ नि यो लाइफ यार। यस्तो सुसाइडल थट आयो भने टक्क जाने, डाँडा काँडामा जाने, हेर्ने सिनेरीहरू बस्ने होइन, त्यस्तो थट चाहिँ नगर्नु होला। त्यति कसैको माइन्डमा आछ भने चाहिँ त्यो चाहिँ एकदमै भेरी भेरी ब्याड है। अर्को चाहिँ त्यही धेरै यस्तो हुन्छ कि मान्छेले चाहिँ जहाँ पनि जुन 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 पनि ठाउँमा जान्छन्, यताउति गर्छन्, बुझ्छन्। अब हामी नेपालीको बानी चाहिँ के भन्दाखेरि चाहिँ सिकाइदिउँ भने चाहिँ यो चाहिँ अलि अघि बढ्छ यताउति भन्छ, यो त्यस्तो माइन्डसेट चाहिँ नराखौँ के। लाइक अघि सरले भन्नुभएको थियो नि, घामलाई छेकेर छेक्न सकिन्न, त्यही इफ त्यो मान्छेमा लाइक एउटा स्किल छ भने त्यो जहाँ ढिलो होस् चाँडो होस् होइन, त्यो जसरी नै लाइक सन अराइज भन्छ नि, त्यस्तै हुन चाहिँ हुन्छ है। के भन्नु, क्वेसनै कम्प्लिकेटेड थियो।
ठिक छ, ठिक छ। अनि मैले सरसँगै एउटा अनुभव फेरि थोरै छोटोमा भनिदिन एकदम आग्रह गर्छु। सरले भन्दै गर्दाखेरि कुनै समयमा मैले एउटा सेसनमा सुनिरहेको थिएँ, योभन्दा अगाडिको सेसनमा हो अथवा लाइभ सेसनमा हो कि कुन सेसनमा सरले XYZ मान्छेलाई चाहिँ अब चाहिँ करियर सकियो, लगभग सुसाइड बाहेक अरू विकल्प छैन भन्ने मान्छेलाई चाहिँ यहाँदेखि लिएर चाहिँ अहिले कहाँ पुऱ्याउनु भएको छ भन्ने कुरा चाहिँ निकाल्नु भएको थियो। त्यो सिनारियो सुनाइदिनु सर, त्यसपछि आजको सेसनलाई चाहिँ ल इन गर्ने कि सर, 12 बजिसक्यो, अर्को सेसन अर्को विकमा चाहिँ त्यो कन्टिन्यू गर्ने कि सर भनेर।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ। अनि अब धेरैजना अब विदेशमा बस्ने पनि हुनुहुन्छ, गाह्रो छ नि त, गाह्रो छ। अब रात धेरै मिड नाइट पनि भइसक्यो, अनि अब आज कतिजनाले खाना खान पाएको छैन होला होइन, त्यो चिजहरू पनि हुन्छ नि त। अब के हो, मेरो पो पालो आउने हो कि भन्ने पनि हुन्छ, खाना चिसो भएको होला कतिजना। हामी अर्को हप्ता फेरि डिस्कस गरौँ। अनि बिचमा मैले केही कुराहरू कामहरू गर्नु छ, भोलि मेरो छुट्टी छ, अनि भोलि म मजाले घरै बसेर आनन्दले धेरै कामहरू गर्नु छ। अनि त्यो अरू बाँकी म ग्रुपमा भन्छु, ग्रुपमा भोइसहरू गर्छु, अनि त्यसलाई अपडेट गर्दै गर्ने, आफूले पढेको चिज कन्टिन्यू गर्ने, डिस्कसन गर्ने, दुईजना भए पनि गर्ने डिस्कसन, यही ग्रुपमा जोइन गरे पनि भयो डिस्कसन, जुनमा गरे पनि। तपाईँहरू जोइन गर्दाखेरि सिधै जोइन गर्न पाउनु पनि
यहाँ मिलिरहेको छैन कि सर यो सेसनमा हामी, कि अझ हामीले सेसन स्टार्ट गर्न मिलिरहेको छैन कि मेन सर।
ए त्यस्तो भयो भने चाहिँ एकचोटि मलाई वाट्सएपमा कलै हानिदिनु के, म एकचोटि स्टार्ट गरेर छोडिदिन्छु बरु, अनि त्यस पछाडि
सेड्युल आएको छ, यसमा चाहिँ हामीले चाहिँ स्टार्ट गर्न मिल्ने अप्सन चाहिँ आएको छैन कि हाम्रो युनिभर्सिटीको चाहिँ त्यहाँ सेड्युल राखिदिएको हुन्छ, जो कोहीले पनि गएर चाहिँ स्टार्ट गर्न पाउँछ त्यो सेसन।
ए ल, म एकचोटि
त्यसले गर्दाखेरि चाहिँ यो अब यसमा चाहिँ 4-5 घन्टा पनि गइरहेको हुन्छ, अब हामीले गरेको आफ्नो पर्सनलमा चाहिँ 1 घन्टा मात्रै लिमिटेसन हुन्छ।
ठिक छ, म त्यसलाई त्यो पोलिसी इनेबल गरिदिन्छु नि त, अनि सजिलो हुन्छ। हामी ठ्याक्कै 5 घन्टा नै भएछ कन्टिन्यू गरेको है। अनि अब आजलाई चाहिँ हामी सकौँ होला।
हुन्छ सर, आउँदैछ।
यो क्वेसनको चाहिँ एन्सर चाहिँ अर्को सेसनमा गरौँ।
हो, सस्पेन्स राख्नु पर्यो नि।
एकदम। अब कति चिज मसँग त कति चिजहरू छ होइन, अब म अलिकति पर्सनल लेभलमा गएर अब कति चिजहरू हुन्छ, त्यो चिजहरू म प्रायः भन्दै भन्दिनँ, त्यो धेरै नै रेस्पेक्टिभ कुराहरू हुन्छ नि त। मान्छेहरू धेरै दुःख पाएको हुन्छ मान्छेले, कति खान नपुगेर बुवाआमा नभएको मान्छेहरू है, कतिले बाढी पहिरो भूकम्प यस्तो धेरै समस्या हुन्छ।
एकदमै।
रिलेसनसिपको लामो कनेक्सनबाट धेरै डिस्ट्र्याक्ट भएको, डिस्ट्रोय भइसकेको मान्छेहरू होइन, अनि एउटा हेरासमेन्टको कुराहरू हुन्छ, अनि मेन्टल हेल्थ बिग्रेर धेरै अप्ठ्यारो परिस्थितिमा पुगेको हुन्छ। त्यो भएर मैले चाहिँ अब लामो समय मैले त अब घरमा अब त्यस्तै वातावरण भएर धेरै कुरोहरू मैले ट्रेनिङहरू पनि लिएँ, सिकेँ पनि। अनि त्यो भएर म अलिकति यो माइन्डफुलनेसको कुराहरू, स्ट्रेस म्यानेजमेन्टको कुराहरू त्यो सिकाउँछु क्या, साइन्टिफिक वेमा सिक्नुपर्छ। आध्यात्मिक हुनु जरुरी छैन। पहिले हामीले जिन्दगीमा पहिले राम्ररी दालरोटी गर्न सक्ने, आफूले आफ्नो इच्छाहरू बेसिक कुराहरू पुरा गर्न सक्ने एउटा मान्छे खुसी, सभ्य होइन, एउटा आनन्दित भएपछि अनि मात्रै त्यसले गरेको प्रार्थना पनि राम्रो हुन्छ क्या। अब दिमागमा 50 कुरा आउँछ अनि कसरी त्यसले प्रार्थना गर्छ, सक्दै सक्दैन नि। पहिले उसले आफ्नो चाहिँ हल गर्नु पऱ्यो नि त बेसिक चिज। अनि जबरजस्ती त्यो चन्दन घसेर माला मात्रै झुन्ड्याएर हुँदैन क्या। त्यो उसको भित्र मनको चाहिँ के के डिजायर छ त्यो चिजहरूलाई उसले एड्रेस गरेर त्यो चिजलाई सही तरिकाले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ। नभने फेरि कुन आध्यात्मिक सम्प्रदाय भन्दै जान्छ र त्यहाँ पनि भिक्टिम हुन्छ कसको अन्डरमा बसेर। त्यो भएर हामी कसैको अन्डरमा बस्नु हुँदैन, हामी स्वतन्त्र प्राणी, राम्रो चिज सबैको मान्नुपर्छ, सबै धर्म, सबै जाति, सबै भाषा वेशभूषा सबैको राम्रो चिज मान्ने, लिएर जाने हो। राम्रो कुरा छ भने सबै साइन्टिस्टको मान्ने, राम्रो कुरा छ भने सबै धार्मिक मान्छेहरूको मान्ने, सबै धर्म। तर कसैको भिक्टिम भएर, म्याड भएर, क्रेजी भएर चाहिँ हाम्रो जिन्दगी त्यत्तिकै फजुलमा चाहिँ उडाउनु चाहिँ हुँदैन। त्यो पनि पार्टीको झन्डा बोके जस्तै हो, कुरा मात्रै फरक, पार्टी र यो धर्म त्यस्तो। अध्यात्म अलग चिज हो, अलग चिज हो। अध्यात्म भनेको सत्य चिज हो, धर्म भनेको यो यस्तै सानो सानो जत्था भिड हो, उस्तै नेचर भएको मान्छे हो। त्यो भएर हामीले चाहिँ एउटा ट्रुलाई, सत्यलाई मान्ने हो। हामी त्यो अध्यात्मलाई चाहिँ हामीले माया गर्नुपर्छ, त्यसलाई चाहिँ मान्नुपर्छ। अरू चिजमा चाहिँ सम्प्रदायको पछाडि लागेर चाहिँ गाह्रो हुन्छ, निधार घोट्दा घोट्दै भ्वाङ पर्न सक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। नेपालमा धेरै क्रेजी भएर देखेको छु, लामो चन्दन लगाएर, लामो लामो माला लगाएर, एकदम पुरै वेशभूषा चेन्ज गरेर, आँखा टेढो बनाएर अर्कै भाइब्सले हेर्दा चाहिँ अलिक मजा नै आउँदैन भन्छु है म चाहिँ। त्यही भएर खुलेर नै व्यक्त गर्नुपर्छ भन्छु युवाहरूलाई चाहिँ। मेरो चाहिँ त्यस्तो छ है सुझाव पनि। सबै चिज पार लागिसके पछाडि अलिकति त्यो सबै लोभ लाभ सबै बेसिक चिजहरूभन्दा 1-2 इन्च माथिबाट त्यो जेनरल लाइफलाई हेर्न सक्ने भएपछि अनि त्यसको पनि समय आउँछ। आध्यात्मिक हुनुपर्छ बच्चैदेखि, तर आफूले बुझेको कुरामा मात्रै हुनुपर्छ। अरूले भनेको चिज मानेर विश्वास गरेर आध्यात्मिक धार्मिक हुनु चाहिँ त्यो पनि भिक्टिम हुनु नै हो। कसैको कुरो विश्वास नगर्ने, प्रयोग गर्ने, काम गर्यो त्यसलाई मान्ने, जे पनि राम्रै चिज पनि विश्वास नगर्ने। अब मैले केही भन्यो भने विश्वास नगर्ने, त्यो गर्ने, गरेर प्रुभ भयो त्यो चिजलाई मान्ने, अनि त्यो तपाईँको चिज भयो। नभने सिधै अरूको चिज हुबहु मानेपछि, अरूको एक्सपिरियन्स सिधै आफूमा लादेपछि के हुन्छ, अर्काको लुगा आफ्नो बडीमा जबरजस्ती लगाइदियो भने के हुन्छ, सास पनि बन्द हुनसक्छ, धेरै खुकुलो भएर मान्छे हिँड्दा हिँड्दै लुगै भुइँमा पुग्न सक्छ, नाङ्गै हुनसक्छ। त्यो दुइटै कुरा चाहिँ डेन्जर हो। त्यो भएर हामी अलिक वैज्ञानिक युगको मान्छे हो, हामीले प्रयोगलाई विश्वास गर्ने, अरूको चिजलाई मानेर हुँदैन। रामले त्यो समयमा के आदर्श गरे भनेर त्यस्तो आदर्श गर्न थाल्यो भने पागल हुनु सिवाय केही पनि हुँदैन। त्यो भएर त्यो जेनेरेसनको एजुकेसन हामीले अहिले धेरै फिल्टर गरेर लियो भने मात्रै हो। त्यो भएर हामीले अन्धभक्त भएर चाहिँ केही पनि काम छैन कुनै पनि फिल्डमा। त्यो भएर सेपरेट हुने, आफ्नो फ्रिडममा बसेर आफूलाई अगाडि बढाउने, एक्सपिरियन्स, राम्रो कुराहरू सबैको कुरो सुन्ने, तर आफ्नो कुरो गर्ने, प्रुभन चिजहरू ट्राई गर्दै गर्ने, आफ्नो करियर राम्रो बनाउने, प्यासनमा लाग्ने, धेरै चिजहरू ह्याप्पी हुने कुरा गर्ने, बिस्तारै बिस्तारै अरूलाई उठाउने, गुड भाइब्सहरू आउँदै गएपछि धेरै चिजहरू हुन्छ। एक त सिक्नु नै ठुलो खुसी हो, अनि सिकेपछि एउटा लेभलमा पुगेपछि बाँड्न मन लाग्छ, आफूलाई एकदम बेचैन हुन्छ, मैले दिइनँ भने त मजै आएन, मैले यति सिकेको छु, मलाई पनि त अरूले सिकाएको, म भित्र मूल फुटे जस्तो फुटेको त होइन भनेर त्यो एउटा भित्रदेखि गुड भाइब्स आउनु थालेपछि त्यो मान्छेको लर्निङ कर्भ चाहिँ एकदमै आकाशतिर जान्छ, एकदम हाई लेभलमा पढ्न थाल्छ, त्यो मान्छे उठ्छ के, त्यो उठेपछि त्यसैलाई नै सेल्फ मोटिभेसन भनिन्छ। त्यस्तो अब टन्न पैसा कमायो, त्यो पैसाले अरूको पनि केही उद्धार गर्छु होइन, बिजनेसको पनि एउटा बिजनेसले पनि एउटा राम्रो पर्पोज, एउटा मिसनमा काम गरोस् भनेर त्यो लाग्यो भने त्यो पैसाले त्यसलाई उठाउँछ। त्यो बिचमा पैसै पैसा भनेर लाग्यो भने त्यो पनि डुब्छ। अब सिक्ने कुरामा पनि त्यस्तै, क्रेजी भएर सिक्यो, अरूलाई बाँडेन, त्यसले रियल लाइफमा चेन्जेस ल्याएन, अरूको काममा, अरूको रियल सिनारीहरूमा हेल्प गरेन भने त्यो पनि फेक्ने हुन्छ। त्यो भएर गर्दै जाने, मेहनत गर्दै जाने, सिक्दै जाने। तर अब सबै चिज अनुभवले मात्रै ठोकिँदै सिक्दै पनि पुग्दैन। त्यो भएर राम्रो चिजहरू, प्रुभन चिजहरू चाहिँ छोटो आरएनडी गर्दा, छोटो ट्रायल हान्दा पनि प्रुभ हुन्छ धेरै चिजहरू, धेरै चिजहरू। त्यो चिजहरू चाहिँ छिटै राम्रो मान्छेबाट राम्रो कुरा सिक्ने, आफूले ट्रायल गर्ने। एक महिनामा मान्छेले हजारौँ चिजहरू सिक्छ, क्वालिटी कुराहरू, रिसोर्सहरू बुझ्ने, के पढ्दा ठिक, के गर्दा राम्रो हुन्छ, पढाइ मात्रै नगरेर धेरै चिजहरू छ नि त, लाइफ स्टाइलको चिजहरू, प्यासनको कुराहरू, स्किलको कुराहरू, त्यो सबै चिजहरू सिक्ने। अब हामी त हामीसँग जे छ हामी त साझा गर्छौँ, सबैलाई सेयर गर्छौँ, त्यो हो अगाडि बढ्ने। अनि अब आज चाहिँ अब मजाले माम खानुहोस्, सुत्नुहोस्, आजको लागि चाहिँ धेरै धेरै धन्यवाद। यति गहिरो कुराहरू गर्नुभएको छ, धेरै एउटा यो नेक्स्ट लेभलको मोटिभेसन हो क्या। यो युट्युबमा लाखौँ भिडियो हेरेर पनि यो लेभलको गुड भाइब्स चाहिँ पाइँदैन। त्यही भएर हामीले कुनै नयाँ चिज बाहिर खोज्ने होइन, हामी भित्रै खोज्नुपर्छ भनेको यही हो। धेरै ठुलो कुरा हो। मसँग त्यस्तो केही शब्द छैन, धेरै नै मलाई चाहिँ एकदमै खुसी लागेको छ, एकदम आभारी छु। आजको टाइमको लागि सबैलाई धेरै धेरै धन्यवाद। अनि अहिले भोलिन्टियरिङ गर्नुहुने, एकअर्कालाई क्वेसन सोधेर अभर पार्नुहुने होइन, एकदम भित्रको कुरा निकाल्नलाई एकदम एक्सपर्ट मान्छेहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को क्लासमा हामी भेटौँ, अनि त्यस पछाडि डिस्कसन अरू चिजहरू कन्टिन्यू हुन्छ। मलाई अपडेट गरिरहनु, पढ्ने कुरा जारी राख्नु, डिस्कसन क्लासहरू कन्टिन्यू गर्नुपर्छ, छोड्नु भएन। म छोड्दिनँ, तपाईँहरू छोड्नु भएन, अब आफै कुरो बुझ्नु, त्यति हो कुरा। ल guys, thank you so much.
Thank you sir. One भाइलाई पनि धेरै धेरै thank you.
Thank you so much. एकदम खतरा परेको भाइले।
Thank you sir.
खतरा, आज त म त निन्द्रा आउँदैन होला मजा आएर के, कस्तै खतरा मान्छेहरू रहेछ सबै, यिनीहरू त लुकेर पो बस्दो रहेछ।
आज निद्रै लागिरहेको छैन यहाँ।
हो नि,
मलाई नि
यत्रो भइसक्यो, अब यति बेला सुत्ने समय भइसक्यो अरू बेला।
मोटिभेसन यस्तो भित्रदेखि आनन्द आएर मान्छे जाग्यो नि अब।
श्रीकृष्ण जन्माष्टमी सक्यो सर, आज 12 भइसक्यो यता।
हाम्रो पनि त, हामी पनि त हामी बुवाआमाले जन्म दिनुभयो, हामीले कर्मको जन्म दिँदैछौँ। त्यो हाम्रो पनि आज जन्माष्टमी नै मान्नुपर्छ, आज कडा दिन हो।
कृष्ण जन्माष्टमी भन्नुभयो, कृष्ण जन्माष्टमी सक्यो अघि 12 5 मिनट अगाडि।
अनि त टाइम आउट गरिदिएको नि त।
ल हुन्छ, सकाउँछ।
ल साथीहरू, घडीलाई बाँधेर राखौँ, अर्कोचोटि भेट्नुपर्छ है त यही ठाउँमा है त।
हस् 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 हस्।